मान्यज्यूहरूले उठाएका थुप्रै प्रश्नहरू, हामीले हाम्रा विकास आयोजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा उठेका विभिन्न सन्दर्भहरू, त्यसै गरी हाम्रा आयोजना छनौटका मोडालिटीहरू, हाम्रा आकाङ्क्षा, हाम्रो सीमित साधन स्रोत र त्यसले गर्ने असीमित सीमित साधन स्रोतबाट हल गर्नुपर्ने असीमित आकाङ्क्षाको बिचबाट हामीले के गर्न खोज्यौँ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु। खास गरी तिनवटा कुरा गर्छु म। यहाँ धेरैजसो मान्य सदस्यज्यूहरूले उठाएका प्रश्नैबाट म प्रवेश गर्न चाहन्छु। खास गरी योजना किन काटिए, कन्टिन्युएसन किन भएन, किन परेनन्, यो पर्नु पर्थ्यो पर्दैन थियो, सहरी विकासको कार्यक्षेत्र के हुन्छ, यस्ता विषयहरू अलि धेरै उठे। त्यही कारणले यस्तो उठेको कारणले गर्दा सबैभन्दा पहिले नेपाल सरकारको मन्त्री परिषदको कार्यविभाजन नियमावली अन्तर्गत सहरी विकासको कार्यक्षेत्र कति हो भन्ने कुरा, त्यसको मातहत रहेर नै हामीले काम गर्नुपर्ने कुरालाई मैले यहाँ चाहिँ मान्यहरूलाई म यो स्पष्ट गर्न चाहन्छु। खास गरी सहरी विकास मन्त्रालयले आवास भवन र सहरको सन्दर्भमा गरेका कामहरूको सन्दर्भमा यहाँ अधिकांश प्रश्नहरू कस्ता भए भने यो नागरिकको सुरक्षित नागरिक आवास, जनता आवास जस्ता कार्यक्रमहरू एक्जिट गरे हो कि जस्ता यस्ता यस्ता थुप्रै कार्यक्रमहरूका बारेमा प्रश्न उठेको कारणले मैले तिन चारवटा टिपोट मात्रै कुरा गर्न चाहन्छु। यो नागरिकको अधिकार चाहिँ सुरक्षित आवास हो। यो आवासलाई चाहिँ मौलिक हकले पनि सुनिश्चित गरेको छ र आवासविहीन, सीमान्तकृत, दलित, विपन्न जात जाति र फर्को छाना विस्थापनको कार्यक्रम सँगसँगै जनता आवास कार्यक्रम र सुरक्षित नागरिक आवास कार्यक्रम नेपाल सरकारले स्थानीय तह मार्फत र प्रदेश सरकार मार्फत सशर्त कार्यान्वयन गर्दै गइरहेको छ। यी कार्यक्रम कहीँ कटौती हुने कुरै भएन, किनभने यसबाट केही सिर्जित नेपाल सरकारसँग सिर्जित दायित्व छ र केही चाहिँ प्रदेश सरकारले कार्यान्वयन गर्ने सन्दर्भमा जनता आवास कार्यक्रममा नेपाल सरकारसँग सिर्जित दायित्व छ, त्यो पुरा गर्ने बेलासम्मको लागि यो कार्यक्रमबाट एक्जिट आउने कुरै हुँदैन। त्यही कारणले यस्ता थुप्रै कार्यक्रमहरूको बेला चाहिँ यी दबाबहरू र यी प्रश्नहरूमा हामीले के गर्ने भन्ने कुरा र कहाँबाट हामी डिपार्चर खोज्यौँ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु। खास गरी 15औँ पञ्चवर्षीय योजनाले सहरी क्षेत्रमा रूपान्तरणकारी आयोजनाहरू सञ्चालन गर्ने, त्यसको माध्यमबाट आर्थिक वृद्धि गर्ने, समृद्धिको नजिक पुग्ने जस्ता केही प्रक्षेपणहरू गरेको छ। त्यसै गरी नेपालको संविधान, त्यसको मौलिक हक कार्यान्वयन गर्ने केही दायित्वहरू छन् र सँगसँगै केही इन्टरनेसनल प्लेटफर्महरूमा नेपाल सरकारले गरेका प्रतिबद्धताहरू छन्। ती प्रतिबद्धताहरू भनेको काहीँ चाहिँ हामीले त्यसका सुरक्षित आवासका कुराहरू, विपदभन्दा पूर्व तयारीका कुराहरू त्यो विषयसँग सम्बन्धित छन् र मूलत आर्थिक समृद्धिको कुरा चाहिँ सहरी विकाससँग सम्बन्धित कुरा र गरिब सहरी गरिबलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ यहाँ आएको छ। त्यस कारणले हामीले के गर्यौँ भन्ने कुरा चाहिँ मैले यहाँ अलिकति यसमा हामीले केही कार्यक्रमहरूमा जोड दिएको कुरा मात्रै यहाँ भन्न चाहेको छु। र दोस्रो कुरा, आयोजनाहरू यो वर्षको बजेट राम्रो बनाइयो तर यो कार्यान्वयन हुन्छ कि हुन्न भनेर शङ्का गरिएको छ भन्ने सन्दर्भमा, शङ्का छ भन्ने सन्दर्भमा आयोजनाहरू सही ढङ्गले छनौट भयो भने कार्यान्वयन हुन्छन् भन्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु। र यसै सन्दर्भमा यो हामीले सहरी विकास मन्त्रालय अन्तर्गत सघन सहरी विकास कार्यक्रम, त्यसपछि क्षेत्रीय सहरी विकास कार्यक्रम, त्यो अर्बन करिडोरहरू लगायतका यस्ता कार्यक्रमहरू यहाँ हामीले यो सहरी विकास मन्त्रालय अन्तर्गत कार्यान्वयनमा छन्। त्यसै गरी नयाँ सहर आयोजनाहरू यी कार्यान्वयनमा छन्। तर यी कार्यान्वयनमा भएका कार्यक्रमहरू प्रभावकारी भए कि भएनन् भन्दा थुप्रै ठाउँमा हामीले कार्यक्रमहरू राख्यौँ तर बजेटको सीमितताको कारणले गर्दा ती रिजल्टमा देखिने भएनन्। त्यही कारणले यो वर्ष बरु फोकस गरेर रिजल्ट नै आउने गरी हामीले केही कामहरू गऱ्यौँ कि करिब थोरै करिब 52-53वटा सहर, नयाँ सहर, स्मार्ट सिटीका ठाउँमा कम्तीमा 10वटा सहरमा फोकस गरेर काम गरौँ भन्ने कुरा गऱ्यौँ। त्यसै गरी सिमानाका सहरहरूलाई अलिकति आर्थिक हिसाबले भाइब्रेन्ट बनाउनको लागि सिमानामा केही सहरहरूको स्तर वृद्धि गर्नुपर्छ भनेर त्यहाँ केही सहरमा नयाँ कार्यक्रमहरूको पनि हामीले आयोजनाका हिसाबले यहाँ इन्ट्रोड्युस गरेका छौँ। त्यसै गरी हिमाली सहरहरूलाई हिमाली बोर्डर टाउन्सको हिसाबले अथवा ट्रान्स हिमालयन ट्रेलको हिसाबले त्यहाँ डेभलप भएका केही सहरहरूलाई सुविधा सम्पन्न र पर्यटनको हिसाबले पनि प्रवर्धन गर्ने र उत्तरी सिमानाका बोर्डरहरूलाई स्तर उन्नति गर्ने हिसाबले पनि बोर्डर टाउन्सहरूलाई पनि हामीले कार्यक्रमको हिसाबले अहिले प्राथमिकतामा राखेर अगाडि ल्याउने काम गरेका छौँ। त्यसै गर्दा यो जम्मै नयाँ कार्यक्रम भयो होइन, सघन सहरी कार्यक्रम चाहिँ पुरानै कार्यक्रम हो र यो कार्यक्रम लागू भएका प्रत्येक करिब करिब तराईका 22वटा जिल्लाका सदरमुकामहरूमा यसले दिएको इम्प्याक्टलाई राम्रैसँग हेर्न सकिन्छ र त्यसैको आलोकमा करिब 51वटा नयाँ नगरपालिकाहरूमा सघन सहरी कार्यक्रम चाहिँ हामीले यो वर्ष छनौट गर्दा यसका छनौटका केही सिद्धान्तहरू, केही प्राथमिकताहरू, केही मेकानिजमहरू, केही इन्डिकेटरहरूलाई हामीले ध्यान दिएका छौँ। उदाहरणको लागि प्रत्येक महिना करिब करिब 10% दरले विकासी मन्त्रालयहरूले आर्थिक यो के भन्छ यो क्यापिटल एक्सपेन्डिचर गर्नुपर्छ, खर्च गर्नुपर्छ भन्ने कुरा जुन हुँदै आएको छ। जब हामीले खल्तीबाट निवेदनको आधारमा आयोजना छान्छौँ, प्रत्येक महिना होइन एकैचोटि गएर असारमा मात्रै खर्च हुन्छ। त्यही कारणले अर्को वर्ष आउने वर्षमा यदि सन्तुलित ढङ्गले खर्च गर्ने प्रणालीको विकास गर्ने हो र विकासको पनि सन्तुलित अवधारणा अगाडि राख्ने हो भने आयोजना छनौटको मोडालिटी फेर्नुपर्छ भन्ने कुरा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले पनि केही व्यवस्था गरेको छ। त्यसको आधारमा हामीले गएको मङ्सिरदेखि योजना छनौटका केही मापदण्डहरू बनाएका थियौँ। उदाहरणको लागि प्रत्येक यो वर्षैभरि योजना बोकेर विकासी मन्त्रालयमा सबै मान्छेहरू आउने कुरालाई कम्तीमा एक प्रकारको प्रणालीमा लानुपर्छ भनेर हामीले त्यो काम गरेका थियौँ। त्यसो गर्दा एक हिसाबले आर्थिक हिसाबले भाइब्रेन्ट हुने सहरहरू, ठुला सहरहरू पुल गरेर माथि एक स्तरमा उठाउने नगरपालिकाहरू र एकदम आधारभूत पूर्वाधार पनि नभएका पहाडी जिल्ला सदरमुकामका नगरपालिकाहरूलाई हामीले केही इन्डिकेटर्सको आधारमा 51वटा नगरपालिका छानेका थियौँ र त्यो छान्दा एउटा नगरपालिकामा 50 करोडका दरले लगानी गरेर इकोनोमिक हिसाबले पनि भाइब्रेन्ट बनाउने र त्यसको करिब करिब 30% खर्च चाहिँ इकोनोमिक इन्फ्रास्ट्रक्चरमै गर्नुपर्छ, 50% खर्च कम्तीमा आधारभूत पूर्वाधारमा र अरू सोसल इन्फ्रास्ट्रक्चर, एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चरमा गर्नुपर्छ र त्यो कार्यान्वयनको इकाइ सङ्घीयतासँग कम्प्याटिबल हुने गरी गर्दै गर्दा कार्यान्वयनका इकाइहरू पनि ती के हुन् भने नगरपालिकाहरू हुन् र नगरपालिकाकै प्राथमिकतामा यी काम गरिनुपर्छ भनेर 51वटा नगरपालिका छानिएको थियो। सँगसँगै 51वटा नगरपालिका मात्रै छान्दा सघन सहरीको कार्यक्रम हामी तराईका कतिपय सहरबाट एक्जिट भयौँ त होइन, त्यहाँ पनि कतिपय कार्यक्रमहरू चलिरहेका छन् र अरू बाँकी 21वटा नगरपालिकामा पनि त्यसै गरी आधारभूत पूर्वाधारको काम गर्नुपर्छ, जसले गर्दा आर्थिक वृद्धिमा, एक प्रकारको सहरको अवस्थामा, रूपमा, सौन्दर्यमा र सबै प्रकारको सुविधामा पनि क्रमशः परिवर्तन आउनुपर्छ भनेर सघन सहरीका कार्यक्रमलाई हामीले यसरी सम्बोधन गरेको। अब यहाँ मान्यज्यूहरूले मेरो गाउँमा, मेरो जिल्लामा कार्यक्रम किन परेनन् भन्ने कुरा गर्दै गर्दा नगरपालिकामा आधारित सघन सहरी कार्यक्रमलाई हामीले अलिकति मान्यज्यूहरूका पनि भावनालाई बुझ्दै गर्दा र प्रत्येक ग्रामीण बस्तीमा पनि सहर उन्मुख गाउँहरू छन् भन्ने कुरा बुझ्दै गर्दाखेरि बस्ती विकासको कार्यक्रम यो वर्ष हामीले नयाँ कार्यक्रम राखेको, किनभने एक बस्ती र अर्को बस्तीको दूरीलाई हामीले कुनै स्ट्यान्डर्ड ग्रामीण बाटोको माध्यमबाट बस्ती विकासको कुरा पनि अगाडि लानुपर्छ र त्यसबाट पर्यटकीय हिसाबले केही काम गर्नुपर्छ भन्ने हिसाबले पनि यो कार्यक्रम नयाँ कार्यक्रम बस्ती विकासको कार्यक्रम हो। र आज मान्यज्यूहरूले उठाएका सबै कुरामा रातो किताबमा सहरी विकास मन्त्रालयले छापेको किताब अधोपान्त हेर्नुभयो भने काहीँ न काहीँ कार्यक्रम छन्। यद्यपि म पनि यस्तो प्रकारको 50 लाखको कार्यक्रमले इम्प्याक्ट दिँदैन भन्ने कुरामा हामी सबै सहमत छौँ, तर दबाब चाहिँ साना कार्यक्रमको नै धेरै हुने भएको भएर यो कार्यक्रमबाट हामीले क्रमशः एक्जिट भएर नगरपालिका बेसिसमा, पालिका बेसिसमा काम गर्नुपर्छ भनेर यो सघन सहरीको कार्यक्रमलाई अलिकति परिवर्तन गरेको र बस्ती विकासको काम पनि हामीले त्यहीँ गरेको। अब बस्ती विकास सँगसँगै आवासको हकलाई कार्यान्वयन गर्ने, जोखिमका बस्ती स्थानान्तरण र एकीकृत बस्तीका कुराहरू र लाल पूर्जा दिने अथवा छुट्टै छुट्टै बस्ती बनाउने भन्ने जस्ता कुराहरू पनि पहिला केही कन्सिभ गरिएको रहेछ। एकीकृत बस्तीहरू 5 जिल्लामा हामीले गए चालु आर्थिक वर्षमा कार्यान्वयन गर्न केही प्रयासहरू गऱ्यौँ। मुसहर, डोम, समार लगायतका केही जातिहरूका लागि एकीकृत बस्ती बनाउने भन्ने 5 जिल्लामा कार्यक्रम थियो। त्यसै गरी सन्थाल बस्ती बनाउने भनेर मोरङको उर्लाबारीमा सहरी विकास मन्त्रालय कार्यक्रम अगाडि नै बढाएको थियो, तर समस्या के हो भने त्यहाँ जग्गा प्राप्ति भएन। सन्थाल बस्तीमा त योभन्दा अगाडिकै सरकारले ठेक्का आह्वान पनि गरेको थियो, कन्ट्र्याक्टर अनबोर्ड थियो, तर काम कहाँ गर्ने, कुन ठाउँमा घर बनाउने भन्ने कुराको टुङ्गो थिएन।
त्यही कारणले त्यो आयोजना एउटा मात्रै त्यस्तो आयोजना छ जो एकीकृत बस्तीको नाममा क्रोनिक छ। अहिले पनि त्यो आयोजनाको हामीले अब टर्मिनेट गर्ने ठाउँमा पुगेका छौँ। त्यसकारण जग्गा प्राप्तिको कुरा जब हामीसँग असम्भव छ, गरिब चमार डोम मुसहरसँग जग्गा छैन भने त्यही प्रकृतिका कम्युनिटीहरूलाई संयुक्त आवासको माध्यमबाट आवासको हकको ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा त्यहाँ गरिएको छ। त्यसै गरी पहाडका केही दलित बस्तीहरूको कुरा पनि त्यही हो। अब हामीले लाल आफ्नो जग्गा नभएका दलितहरूका लागि, गरिबहरूका लागि, भूमिहीनका लागि अहिले हामीले भूमि उपलब्ध गराउने अथवा त्यो कार्यक्रम आवाससँग सम्बन्धित भूमि मन्त्रालयको कार्यक्षेत्रको कुरा म गर्दै छैन, त्यो कुरा हो भने अब हामी संयुक्त आवासको माध्यमबाट आवासलाई सम्बोधन गरिनुपर्छ भनेर हामीले संयुक्त आवासको कुरा पनि सहरी गरिब, दलित, भूमिहीन अथवा यी सीमान्तकृत जात जाति र पछाडि पारिएका वर्ग र समुदायका लागि संयुक्त आवासको माध्यमबाट जानुपर्छ भनेर यो बस्ती र आवासको कार्यक्रमलाई हामीले यसरी यो वर्ष हामीले अगाडि ल्याएका छौँ। त्यसै गरी पुराना कार्यक्रमबाट हामी एक्जिट भयौँ त भन्दा जनता आवास र सुरक्षित नागरिक आवास कार्यक्रम पहिले जस्तै प्रदेश र स्थानीय तहमा सशर्त कार्यक्रमकै रूपमा छ। सघन सहरीमा हामीले रूपान्तरणकारी एकदमै यो रिफर्मको पनि एकदमै ठुलो रिफर्म र यहाँबाट हामी डिपार्चरै हुन खोजेका छौँ। भवन संहिताको कार्यान्वयन र नियमनको सन्दर्भमा सरकारी भवनहरू बनाउने कुरालाई एकद्वार प्रणालीबाट गराउनुपर्छ भन्ने कुरा पहिले पनि मन्त्री परिषदले निर्णय गरेको रहेछ। तर यी धेरै कुरा नभएको कारणले कम्तीमा भवनहरूको मापदण्ड, स्ट्यान्डर्ड, एकरूपता, मितव्ययिताका लागि केही कामहरूका बारेमा त्यहाँ पनि नीतिगत व्यवस्था र कार्यान्वयनको व्यवस्था गरेका छौँ। अहिले चालु आबमासम्म अगाडि नै निर्माण प्रक्रियामा गएका थुप्रै भवनहरू, चाहे भ्यू टावर होस्, दमकको भ्यू टावर होस् अथवा थुप्रै देशभरिका करिब करिब 32वटा सभा हलहरू निर्माण सम्पन्न हुने अवस्थामा छन् र ती निर्माण सम्पन्न हुने सभा हलहरूको सञ्चालनको मोडालिटी स्थानीय तहलाई ह्यान्डओभर गर्दै गर्दा ती सञ्चालन हुन्छन् या हुँदैनन् भन्ने कुराको शङ्का छ। त्यसकारण त्यसको सञ्चालनको मोडालिटी पनि हामीले तयार गरिरहेका छौँ। धेरैले भनिरहनु भएको छ कि अर्बौं लगाएर सङ्घीय सरकारले बनाएर ह्यान्डओभर गरेका सभा हलहरू स्थानीय तहलाई सेतो हात्ती जस्तै हुनेछन्। त्यही कारणले यी सभा हल कसरी सञ्चालन गर्ने भन्ने कुरा पनि हाम्रो लागि त्यत्तिकै चुनौतीपूर्ण छ र यो कामबाट हामीले नयाँ ढङ्गले नयाँ काम गर्न खोजेका छौँ र यो वर्ष त्यसरी नै कार्यक्रम अगाडि बढाएका छौँ। अब धेरैजसो मान्यज्यूहरूले उठाएको युटिलिटी करिडोर र त्यसपछि यो हाउस पुलिङको इस्युलाई केही उठाउनु भएको छ। जस्तो हामी सबै मान्छेले भन्छौँ कि यो सहरमा सडक एउटाले बनाउने, अर्कोले खन्ने, फेरि बनाउने, बन्ने, खन्ने र पुनः बन्ने जुन प्रवृत्ति छ यसको अन्त्य कहिले हुन्छ, किन भएन, कसले काम गरेन, हामी धेरैले उठाएको प्रश्न यो थियो। हो, यसको लागि के चाहिन्थ्यो भने खन्ने, पुनः बन्ने र खन्ने प्रक्रियाको अन्त्य गर्नको लागि युटिलिटी करिडोरको कानुन चाहिन्थ्यो, त्यो अनुसारको कार्यक्रम चाहिन्छ, त्यो अनुसारको कार्यक्रम कार्यान्वयन गर्ने एजेन्सी पनि चाहिन्छ। त्यही कारणले यो वर्ष युटिलिटी करिडोरको कानुन हामीले अब पार्लियामेन्टमा यही चालु आबमा यही सेसनमा नै ल्याउनको लागि तयारी अवस्थामा छ र त्यही कानुन सँगसँगै यो वर्ष केही काम मोडलको हिसाबले गर्न सकिन्छ कि भनेर युटिलिटीका करिडोरको कानुनलाई सँगसँगै हामीले कार्यक्रम पनि राखेका छौँ। त्यो भनेको युटिलिटी डकमा ड्राई टनेल हुन्छ, ड्राई करिडोर अथवा वेट करिडोरहरू हुन्छन्। ठुल्ठुला ठाउँमा हामीले त्यसको स्ट्यान्डर्ड बनाउने, सानसानामा के गर्ने भन्ने कुरा कानुनले कार्यविधिले तोके अनुसार हुन्छ। र अहिलेसम्म यहाँ काठमाडौँमा पनि केही अप्टिकल फाइबरहरू, विद्युतका तारहरू अन्डरग्राउन्ड बनाउने गर्ने काम त भइरहेको छ, तर युटिलिटीका तारहरू अहिले पनि असरल्ल पोलहरूमा नै झुन्डाएर गुजुल्टो पारेर कुरूप बनाएका छौँ र यसको नियमन गर्ने एउटै मात्र एजेन्सी पनि छैन। त्यही कारणले कसले गर्ने भन्ने कुराको पनि कार्यक्षेत्रको विवाद पनि आजसम्म छ। त्यही कारणले यसको लागि युटिलिटी करिडोरको कानुन बनाउन खोजिएको छ र युटिलिटी करिडोर कानुन सँगसँगै हामीले केही कुराहरूलाई करिडोर मार्फत कार्यान्वयनमा लान र ठुला सहरहरूमा अनबोर्ड प्रोजेक्ट भएको ठाउँमा काम गर्नका लागि पनि हामीले यो काम गरेका छौँ। र अर्को कुरा, काठमाडौँ उपत्यकामा चारवटा स्याटेलाइट सिटी बन्ने भनेको थियो, कहाँ पुग्यो भन्नुभएको छ। र यो काठमाडौँ उपत्यकामा चारवटा कर्नरमा स्याटेलाइट सिटी बनाउने भन्ने कुरा चाहिँ गफ चाहिँ धेरै नै भएको थियो, तर धेरै काम चाहिँ भएको थिएन। तर उत्तर पूर्वी इशान सहर र त्यहाँको नयाँ सहरको भौतिक योजना स्वीकृत गरेर क्याबिनेटले पास गर्ने प्रक्रियामै छ र त्यही कारणले यो कार्यक्रम चाहिँ नयाँ कार्यक्रमको हिसाबले आएको छ।
अब यता दक्षिण उत्तर पश्चिम र तपाईँको दक्षिणतिरका पूर्वी दक्षिण कर्नरतिरका अरू तीनवटा नैऋत्य वायव्य र आग्नेय सहरको बारेमा चाहिँ सम्भाव्यता अध्ययन चाहिँ जारी छ र त्यो कामको लागि हामीले अहिले जग्गा रोक्ने यस्तो काम केही पनि गरेका छैनौँ। त्यही कारणले चारवटा सेटेलाइट सिटीको बारेमा यही कुरा हो। आउटर रिङ रोडको बारेमा पनि हामी धेरै कुरा गऱ्यौँ, तर आउटर रिङ रोडको प्रक्रिया केही पनि अगाडि बढेको छैन र त्यही जुन ठाउँमा आज आउटर रिङ रोड बन्ने भनिएको थियो त्यो ठाउँबाट आउटर रिङ रोड बन्छ कि बन्दैन भन्ने कुरामा सन्देह छ। उदाहरणको लागि यो चोभारको ड्राईपोर्टबाट सोतुङ्गलसम्मको 6 किलोमिटर बाटोमा जहाँ आउटर रिङ रोड भनेर त्यहाँ सर्वे गरिएको थियो त्यो ठाउँमा आज कैयौँ ठाउँमा सरकारी भवनै बनेका छन् र 6 किलोमिटरमा यदि राज्यले मुआब्जा दिने हो भने करिब करिब 3.5 अर्ब मुआब्जा दिने अवस्था छ र सबै ठाउँ जग्गाको कित्ताकाट अत्याधिक भएको भएर त्यसको बारेमा पुनः अध्ययनको खाँचो देखिएको छ र त्यसमा हामीले केही काम गर्ने भनेर यो वर्ष पनि काम गरेका छौँ। सिमानाका सहरहरूलाई आर्थिक विकासका आधारको रूपमा मानेर बोर्डर टाउन्स, ट्रान्स हिमालयन बोर्डर टाउन्सहरूको काम गर्ने भनेर काम गरेको कुरा मैले जानकारी गराइ नै हालेँ। त्यसै गरी काठमाडौँ उपत्यकाको दीर्घकालीन मास्टर प्लान बनाउने कुरा गरेका छौँ। सिंहदरबारको मास्टर प्लानलाई अहिले हामी क्याबिनेटमै ल्याउने तयारी छ र अहिले भएको एक्जिस्टिङ सिंहदरबारमा सङ्घीय सचिवालयहरू के के रहने, कति बिल्डिङ रहने, कुन डिजाइनका रहने र त्यसपछि पब्लिकको एक्सेस के हुने र कसरी कसरी बिदाको दिनमा विद्यालयका बालबच्चाहरू साथीहरूलाई, विद्यार्थीहरूलाई, युनिभर्सिटी कलेजको साथीहरूलाई कुन कुन बार कसरी कसरी ओपन गर्न सकिन्छ भन्ने कार्ययोजनासहित र त्यसको सिंहदरबारको बफर जोनमा घरहरूको मापदण्ड, त्यसको डिजाइन, ती सबै कुरासहितको यो सिंहदरबारको मास्टर प्लान पनि यो वर्ष नै हामीले कार्यक्रममा ल्याएका छौँ। त्यसै गरी मान्यज्यूले भन्नुहुन्छ कि काठमाडौँबाट बगेर गएको बागमती विष्णुमतीले तर अझ धेरै यो वातावरणीय प्रभाव पार्यो। यसको लागि नेपाल सरकारले पहिलेदेखि नै गरिरहेको ढलमुक्त बागमतीको कुरा त छँदैछ। हामीले ठुल्ठुला परियोजनामा धेरै ध्यान दियौँ, तर डिवास्ट भनेर सानसाना ठाउँहरूमा ढलहरूको प्रशोधनको कुरा गरेनौँ। त्यही कारणले स्मल is beauty भन्ने नारालाई पनि अलिकति ध्यान दिएर सानसानो ठाउँमा अलिकति सानो सानो कम्युनिटी बेसको ढलहरूको प्रशोधन गर्ने कार्यक्रमलाई मन्त्रालयले त्यसलाई अध्ययन गरिरहेको छ र हामी सानसानो ठाउँबाट काम गर्ने गरिरहेका छौँ। र यो वर्ष धाप ड्यामबाट कलेक्सन भएको पानी बागमतीमा 40 लिटर प्रति सेकेन्डका दरले यसको बहाव बगाउने र बागमतीलाई ढलमुक्त बनाएर इकोलोजिकल रिस्टोरेसन गर्ने कार्यक्रम चाहिँ छ। त्यसकारण योभन्दा पछाडि चाहिँ तल्लो नागमती धाप ड्याम अध्ययनकै चरणमा छ। त्यो बन्यो भने 400 लिटर पर सेकेन्ड बागमतीमा पानी बहाव बढाउने र इकोलोजिकल रिस्टोरेसन गर्ने कार्यक्रम चाहिँ अहिले पनि छ र त्यो कार्यक्रम अहिले त्यो अध्ययनको चरणमा छ भन्ने कुरा मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। किनभने हामीले फोहोर गऱ्यौँ, फोहोर गरेको कारणले हाम्रो वातावरण फोहोर भयो, वातावरण मात्रै फोहोर भएन, हाम्रो यो इकोसिस्टममा नै प्रभाव पार्यो। त्यही कारणले फोहोर गर्नेहरूले तिरेर नै वातावरणमा सन्तुलन ल्याउनुपर्छ भन्ने सिद्धान्तकै आधारमा हामीले ठुलो र ठुलो लगानी गरेर यो काम चाहिँ गरिरहेका छौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विपदको बेलामा यो काठमाडौँ उपत्यका खास मात्रै होइन, घना सहरहरूमा खाली जग्गा पनि नहुने अवस्था छ। त्यसकारण यसलाई पार्क बनाउने, ब्युटिफिकेसन गर्ने भनेर टाढा टाढाका जङ्गलका पार्क होइन कि घना सहरभित्र केही न केही ओपन स्पेस क्रिएट गर्ने र इभ्याकुएसन पार्कहरू निर्माण गर्ने भनेर यो वर्षको कार्यक्रममा हामीले राखेका छौँ। र योजना छनौट र यी काम सँगसँगै अलिकति प्लानिङको काम सहरी विकास मन्त्रालयले पनि त्यही काम गर्ने, पालिकाले पनि त्यही काम गर्ने, वडाले पनि त्यही काम गर्ने, गाउँपालिकाले पनि त्यही काम गर्ने भन्ने कुरा बारम्बार दोहोरिएको छ। र एक प्रकारले एनड्याकमा पनि यो धेरै राम्रोसँग उठेको विषय थियो। त्यही कारणले हामीले कामलाई स्ट्यान्डर्ड गरौँ। ग्रामीण रोड, राष्ट्रिय राजमार्ग, सहरी रोड, यसको मापदण्ड हो भने यसले कसले गर्ने भन्ने कुराका पनि केही काम गर्नुपर्छ भनेर योसँग सम्बन्धित संस्थाहरूलाई बजेट विनियोजन बजेटको त्यो वक्तव्यमै केही कुराहरू गरिएको छ। सङ्गठनलाई पनि त्यसलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ भनेर। त्यसो भयो भने हामी के गर्ने भन्ने कुरा चाहिँ गर्न सक्छौँ कि त्यसो भयो भने बाटो कस्तो हुने अनि कहाँसम्म हुने, बस्ती कहाँ बसाउने भन्ने कुराहरू त्यसले निर्धारण गर्छ। अहिले चाहिँ द्रुत मार्ग भनेर सडक विभागले बाटो बनाउने, त्यसको एक्सेसको दायाँ बायाँमा फेरि उसै गरी सटर राखेर मान्छेहरू बस्ने हो भने दूर त मार्ग होइन, त्यही 30 देखि 40 किलोमिटर पर आवरको बाटो भन्छ, त्यसले इकोनोमीमा इम्प्याक्ट दिन सक्दैन, समयको बर्बादी गर्छ र त्यसले अर्थतन्त्रमा त्यति धेरै फाइदा गर्दैन भनेर त्यसको लागि प्लानिङ गर्नुपर्छ। अर्बन अब नयाँ हिसाबले नयाँ सहरको मात्रै कन्सेप्ट होइन, भइरहेका सहरहरूको सेटलमेन्ट पनि कसरी गर्ने, एक्सेसहरू पनि कसरी बनाउने र सहरलाई कसरी व्यवस्थित गर्ने कामका सँगसँगै अलिकति इन्टिग्रेटेड प्लान चाहिन्छ। जस्तो म यो पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ जति ठुलो बाटो बनाए पनि त्यहाँ हामीले एक्सेस दिए, एक्सेसलाई त्यस्तै राख्यौँ, बाइपासको कुरा गरेनौँ भनी चाहिँ त्यहाँको अव्यवस्थित सहरीकरण भइरह्यो भने बाटो 8 लेन होइन 16 लेन बनाए पनि त्यस्तै हुने अवस्था छ। त्यही कारणले यसले गर्दा इकोनोमिक करिडोरहरू अथवा अर्बन करिडोरहरू भनेको एक घन्टामा डेस्टिनेसनमा पुगेर आर्थिक गतिविधि गर्नुपर्छ भन्ने सिद्धान्तको आधारमा बनाइएको हो र त्यसका लागि अलिकति प्लानिङ गर्नुपर्छ भन्ने कुरा हामीले भनेका छौँ र यो कार्यक्रममा राखेका छौँ। सामान्य सभामुखज्यू, यो अब यहाँ धेरै कुरा जस्तो टिडिएफको बारेमा पनि यो प्राइभेटाइज गर्न खोजेको कि आदि इत्यादि कुरामा नगर विकास कोष एउटा नेपाल सरकारको वित्तीय मध्यस्थताकर्ता संस्थाको रूपमा त छ, तर त्यति धेरै अभ्यास गरेको छैन। त्यसकारण नगर विकास कोषलाई नगर यो हामीले एउटा वित्त निगमको हिसाबले यसलाई डेभलप गरेर करिब करिब 20 अर्बको पेड अप क्यापिटलको ठुलो इन्स्टिट्युसन बनाउन खोजेको र त्यसको कानुन पहिले ड्राफ्ट त भएको थियो, त्यसलाई फाइनल भएको थिएन। त्यसकारणले त्यो कानुन अहिले क्याबिनेटमा जान तयारी अवस्थामा छ र त्यो वित्त निगमले के गर्छ भने नेपाल सरकारकै इन्टिटीहरू, फाइनेन्सियल इन्स्टिट्युटहरूबाट त्यसले केही न केही पैसा लिन्छ र त्यसले नगरपालिकाहरूमा लगानी गर्छ, त्यसको सेयर होल्डर तिनीहरू पनि हुन सक्छन् र त्यो कुनै प्राइभेट कम्पनी या कसैलाई जाने कुरा होइन। हामीले नगरपालिकाहरूमा अब ग्रान्ट मात्रै होइन, अब हामीले इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्टको रेट रिटर्न हुनुपर्छ। त्यो रिटर्न भनेको आज सङ्घीय सरकारले गरेको अथवा नगर विकास कोषबाट गरे पनि अथवा जुनसुकै संस्थाबाट गरे पनि त्यसबाट रिटर्न आउने हिसाबले गर्नुपर्छ भन्ने सोचको आधारमा त्यसलाई बनाइएको हो। र अबका नगरपालिकाहरूको लगानी चाहिँ ब्लेन्डेड हुन्छ, त्यसलाई हामीले मिश्रित ढङ्गले प्रदेशको, स्थानीयको, सङ्घीय सरकारको, नगर विकास कोषलाई वित्तीय मध्यस्थकर्ता संस्थाको हिसाबले राखेर हामीले ब्लेन्डेड फन्ड मार्फत काम गर्नुपर्छ भन्ने हिसाबले यसलाई सोचेर बनाइएको हो। र नगर विकास कोषमा उस स्थानीय तहको, प्रदेश सरकारको पनि स्वामित्वको लागि उहाँहरूको पनि सेयर हुन्छ। अब त्यो हिसाबले चाहिँ यसका बारेमा कुरा गरिएको छ र यो प्राइभेट कम्पनी हुन लागेको होइन। कम्पनी त कम्पनी नै भन्न सकिन्छ, तर यो नितान्त सरकारी कम्पनी हो, त्यसै सरकारी कम्पनी हो, तर यो कर्पोरेसनको हिसाबले यसको ऐन ड्राफ्ट भएर आएको छ र यही सेसनमा ल्याउने हामीले कोसिस गरेका छौँ। र अर्को कुरा, नयाँ कार्यक्रम त ल्याउनु भयो हाउस पुलिङको, त्यो के हो भन्नुभएको छ। हाउस पुलिङ र ल्यान्ड पुलिङ, पुलिङ त पुलिङ हो, तर त्यसमा हामीले केही फाइनेन्सियल मोडलहरूका बारेमा गफ गरेका छौँ, कुरा गरेका छौँ। हाउस पुलिङमा ल्यान्ड पुलिङ सरकारले गरेको छ, जग्गा एकीकरण आयोजना सञ्चालन गरेर जग्गा, जनताको जग्गा पूर्वाधारमा खर्च गरेर जनतालाई नै फिर्ता गर्ने मोडल भयो। हाउस पुलिङ हामीले कम्युनिटी बेसमा प्राइभेट सेक्टरले आफै गर्छ, त्यसकारण हामीले कानुन र नियमन गर्ने र कहीँ कहीँ मध्यस्थताको काम गर्ने भनेर ल्याएको कन्सेप्ट हो। त्यसो गर्दा व्यक्ति व्यक्तिका स्वामित्वमा भएका साना साना कित्तामा बनेका घरहरू अथवा साना साना कित्ताहरू अथवा अग्ली इन्फ्रास्ट्रक्चर सहरको त्यति राम्रो नभएका चिजहरू र तिनीहरूलाई हामीले के भन्यौँ भने प्राइभेट सेक्टरले कम्युनिटी बेसमा घरहरूको पुलिङ गरेर बहुस्वामित्वको मल्टिपर्पज हाई राइज बिल्डिङ बनाउन सक्छन् भने त्यसलाई कानुनमा फेसिलिटी दिने, त्यसपछि नीति पनि ल्यायौँ, कानुन पनि बनाउँछौँ र एजेन्सीहरू प्राइभेट सेक्टर कम्युनिटी आफैले गर्छ। त्यो कुराका लागि भनेको हो। र त्यसमा हाउस पुलिङका संसारभरि काम गरेका केही च्याम्पियनहरू रहेछन्, उहाँहरूले गरेका उदाहरणहरू जापान, चाइना, कोरिया लगायतका थुप्रै, इन्डोनेसियाका यस्ता मुलुकहरू छन् जहाँ यो थुप्रै ठाउँमा यो काम भएको छ। र यो काम गर्दै गर्दा पुतली सडक, दिल्ली बजार अथवा हरेक असन इन्द्रचोकका ती पुराना बस्तीहरूमा त्यही पुरानो हेरिटेजलाई कायम गरेर हाउस पुलिङको माध्यमबाट नयाँ सहर, अर्बन सहरको रिजेनेरेसन गर्न सकिन्छ भनेर अर्बन रिजेनेरेसनको प्रोग्राम अन्तर्गत पनि हामीले यो कार्यक्रम राखेको।
त्यही कारणले यो सरकारले व्यक्तिका घर लिने, त्यसपछि घर बनाइदिने र घर बाँड्ने भन्ने कुरा होइन। यो 72को भूकम्पपछि पुनर्निर्माण प्राधिकरणले करिब करिब एउटा 27-28वटा घरहरूको हाउस बिल्डिङ चाहिँ गरेको थियो, तर त्यो मोडालिटी पनि हामीले फलो गर्न खोजेका होइन। यद्यपि त्यो चाहिँ कम्युनिटी बेसमा नगरपालिकाले लगानी गरेर गरेको छ। यसमा सरकारको लगानीभन्दा सरकारको प्राविधिक र कानुनी सहयोग सहायताको रूपमा त्यसलाई हामीले गर्छौँ भनेर गरेका छौँ। र अर्को कुरा, धेरै मान्यज्यूहरूले यो हाम्रो आयोजना काटिए भन्ने कुराको लागि साह्रै चिन्ता लाग्यो मलाई। म हाउसबाट पारित भएका कुनै पनि आयोजना काट्न पर्छ भन्ने सोच राख्ने मान्छे पनि होइन, किनभने यो सम्मानित हाउसलाई त्यति सम्मान गर्ने मान्छे हुँ। पटक पटक यो हाउस विघटन हुँदा लडेर यो हाउसलाई जीवन दिने मान्छे पनि हुँ, सर्वोच्च अदालतमा रिट लगेर जाने मान्छे हुँ। त्यसकारण सार्वभौम जनताका प्रतिनिधिहरूले पास गरेको कुनै पनि कार्यक्रम कटौती गर्ने भन्ने कुरै आउँदैन। तर व्यक्तिले निवेदन दिएर हालेका सालबसाली कार्यक्रमहरू वर्षौँसम्म अनन्तसम्म कन्टिन्युएसन हुन्छ भन्ने कुरा योजना छनौटको मापन होइन। राष्ट्रिय योजना आयोगले पहिले 2075-76तिर योजना छनौटको मापदण्ड पनि बनाएको रहेछ। सहरी विकास मन्त्रालयले हामीले पनि योजना छनौटको मापदण्ड बनाएका छौँ। त्यसकारण जुन आयोजनाहरूको पहिल्यै प्लानिङ भएको छ, पहिल्यै नै त्यसको डिपिआर बनेको छ र पहिले नै त्यसको डिटेल प्रोग्राम बनेर प्रोजेक्ट ब्याङ्कमा त्यो चाहिँ प्रविष्ट भएको छ, त्यस्ता आयोजनाहरू क्रमागत बहुवर्षीय भएर जान्छ। जुन कुरा सालबसाली हाम्रा निवेदनका आधारमा, हाम्रा कुराका आधारमा भएका छन्, त्यसमा एक र एक दिन त एक्जिट हुनु अनिवार्य छ। त्यसकारण त्यस्ता कार्यक्रमहरू एक्जिट भएका छन्। कि त्यो कार्यक्रममा एक्जिट नभएको भए हामीले नगरपालिकामा 50 करोडको इन्भेस्टमेन्ट मोडलबाट काम राख्न सक्दैनथ्यौँ, बस्ती विकासमा हामीले 5 करोड राख्न सक्दैनथ्यौँ। त्यही कारणले सालबसाली कार्यक्रमहरूबाट हामी एक्जिट हुँदै जाने हो। नत्र कन्टिन्युएसनको कुरा गर्ने हो भने त यहाँबाट हिँडेको मान्छे काँकडभित्ता पनि पुग्छ, यहाँबाट हिँडेको मान्छे महेन्द्रनगर पनि पुग्छ, बाटो त अनन्त जोडिरहने भयो नि, त्यो कहिले पनि गर्न सकिँदैन। त्यही कारणले त्यसबाट एक्जिट भएको कुरामा मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। र आयोजना छान्दाखेरि त्यति धेरै सन्तुलन भएन कि भन्ने कुरा गर्नुभएको छ। आयोजना एकदमै सन्तुलनका साथ छानिएको छ, किनभने पहिले सघन सहरीका कार्यक्रम भएका, पहिले नगरपालिकामा आरयुडिपीले कार्यक्रम गरेका अथवा त्यसभन्दा अगाडि कुनै न कुनै प्रकृतिका कार्यक्रम भएर त्यसलाई इकोनोमिक हिसाबले भाइब्रेन्ट बनाउने कन्डिसन अझै बाँकी रहेकाहरूमा त्यसका केही सर्टेन इन्डिकेटरको आधारमा त्यहाँ कार्यक्रम छन् र नयाँ ढङ्गले भएका कार्यक्रमहरूमा नयाँ त्यही इकोनोमिक, खास गरी हामीले आर्थिक हिसाबले नगरपालिका सस्टेन हुने, त्यसले चाहिँ आर्थिक वृद्धिमा सहयोग गर्ने, त्यसले पर्यटकीय केन्द्र हो भने त्यसले त्यहाँ सहयोग गर्ने, व्यापारिक केन्द्र हो भने त्यहाँ कन्ट्रिब्युसन गर्ने हिसाबले नै छानिएको भएर तपाईँको यसमा चाहिँ सन्तुलन भएन कि भन्ने कुरा पनि भएन। सहरी विकास मन्त्रालय अन्तर्गतका 22वटा आयोजना कार्यान्वयन इकाइहरू छन्, उनीहरू ती कार्यान्वयन गर्ने कार्यालयहरूलाई हेरेर पनि हामीले सन्तुलित कार्यक्रम चाहिँ बनाएका छौँ। मात्रै मान्यज्यूहरूले अथवा कले कले यसमा हाम्रो भनेको भएन कि भन्ने कुरा हो भने अब आयोजना स्वचालित ढङ्गले छानिने परम्पराको सुरुवात गरौँ। यदि यस्तो मान्यज्यूहरूलाई, धेरै मान्यज्यूहरूले योजना छनौटमा हाम्रो हात भएन भन्दै गर्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनलाई एकचोटि हेरौँ। आयोजना छान्ने अधिकार राजनीतिक व्यक्तित्वलाई नै दिन्छ। र हामी कहाँ छनौट गर्ने? वडामा, पालिकामा, प्रदेशमा, जिल्लामा या कहाँ हो? आयोजना छनौट यसरी डुप्लिकेसन नहुँदै अर्को 80-81 को लागि यो वर्ष हामीले होमवर्क गरौँ। हामीले यो वर्ष खर्च हुने र हामीले इयर मार्क गरेर खर्च हुने हाम्रो सिलिङभित्रबाट नयाँ कार्यक्रम कसरी दिन सकिन्छ हो, त्यसका बारेमा सोचौँ। योजना छान्ने मान्यज्यूहरूले नै, पास गर्ने पनि मान्यज्यूहरूले हो, तर निवेदन लेखेर होइन, कुनै न कुनै इन्टिटीमा बसेर छान्नुपर्छ। त्यसो हो भने यो पार्लियामेन्टमा मान्यज्यूहरूलाई म आग्रह, सम्माननीय सभामुख मार्फत मैले आग्रह गर्न चाहन्छु कि योजना छनौटको मापदण्ड कार्यविधि बनाऊ, जसले गर्दा प्रत्येक आयोजनाहरू आयोजना ब्याङ्कमा प्रविष्ट हुन्, यी प्रविष्ट भएका आयोजना योजना आयोगको ब्याङ्कमा प्रविष्ट हुन् र स्वचालित ढङ्गले आयोजना छान्यौँ। त्यसो गऱ्यौँ भने अहिले हामीले कन्ट्र्याक्टरले काम गरेन, महँगी बढ्यो, यो भयो, खर्च हुन सकेन भन्ने कुराको कथाको नै अन्त्य हुन्छ। समयमा कुनै पनि आयोजना सम्पन्न हुनको लागि सबैभन्दा पहिले आयोजना छनौट कसरी गरिएको छ, आयोजनाको पूर्व तयारी कसरी गरिएको छ, आयोजनाको पूर्व तयारी पछाडिको खरिद प्रक्रिया र कार्यान्वयनको प्रक्रियालाई मात्र हेरेर हुँदैन। त्योभन्दा अगाडिको हामीले 6-7 महिना गर्ने वर्कआउटलाई हामी बिर्स्यौँ भने आयोजना अलपत्रै हुने हुन् र एकैचोटि जेठ असारमा सानसाना टुक्रे आयोजना बनाउने, उपभोक्ता समिति बनाउने, हार र उर्र खर्च गर्ने यस्तै कुरा रहन्छ र यसले इकोनोमीमा केही पनि इम्प्याक्ट दिन सक्दैन, जनताको जनजीविकामा, जीवन स्तरमा केही पनि इम्प्याक्ट दिन सक्दैन। त्यसकारण यसका लागि आयोजना छनौट गेम चेन्जर आयोजना, रूपान्तरणकारी आयोजना, हाम्रो जीवनलाई सजिलो बनाउने आयोजना, हाम्रा देखिने सुनिने हेरिने सहरहरूको सुन्दरता, यसका लागि कम्तीमा छलफल गरौँ भन्छु। त्यसकारण पुराना सहरहरू पनि नयाँ हुन सक्छन्। हामीले अव्यवस्थित अनप्लान्ड सहर बनायौँ भनेर अहिलेसम्म भनिरहेछौँ। अब हामीले कसैका घर भत्काएर बनाउन सक्दैनौँ, तर पोलिसी बनायौँ भने अनप्लान्डलाई प्लान पनि बनाउन सकिन्छ। तपाईँ हाउस पुलिङको माध्यमबाट पुराना घरलाई रिजेनेरेट गर्न सकिन्छ। खाली जग्गाहरूलाई अहिले पनि हामीले जग्गा एकीकरणको माध्यमबाट गर्न सक्छौँ। पर्याप्त कानुन छ, इनिसिएटिभ छ, तर सहजीकरण र क्रस मिनिस्ट्रियल रिलेसन चाहिँ राम्रो भएर एकले अर्कोलाई कोअपरेट गर्ने हो भने गर्न सकिने प्रशस्त सम्भावना छन्। र सहरी विकास मन्त्रालयको मातहतबाट यसपटक रिफर्म मात्रै होइन, एक प्रकारले डिपार्चर गर्न खोजेका छौँ। र चुचुरा चुचुरामा हुने भ्यू टावर, गेट, सामुदायिक भवन, यी चिजहरूबाट, यी कार्यालय, यस्ता चिजहरूबाट हामी एक्जिट हौँ भनेका छौँ। किनभने हामीले भवन संहिता अन्तर्गतको हाम्रो सिलिङ कति वर्षसम्म दायित्व सिर्जना भएको छ, नयाँ कार्यक्रम हामीले हाल्न सक्ने अवस्था पनि थिएन। त्यही कारणले अब सहरी विकासले खास गरी प्लानिङमै काम गर्नुपर्छ। हाउसिङमा एकरूपता ल्याउनको लागि त्यसको मापदण्डको लागि केही नियमनकै काम गर्नुपर्छ। र बाँकी रह्यो हामीले सहरको स्तर उन्नतिको लागि पालिकाहरूलाई नै आयोजनाका इकाइ ठान्नुपर्छ। अब फलानाको घरदेखि फलानाको घरको 45 लाखको आयोजनाबाट एक्जिट भएर कम्तीमा सङ्घीय सरकारले 20 करोडभन्दा माथिकै लगानी गर्ने, प्रदेशको सिफारिस छ भने त्यसको मुनि र पालिकाले आफ्नो प्रायोरिटीमा राखेर सिफारिस गरेको छ भने कम्तीमा 5 करोडभन्दा माथिका आयोजनामा त्यो गाउँ नगरसभाले पास गरेर सिफारिस गरेका आयोजना आयोजना ब्याङ्कमा प्रविष्ट गरेर लाने परम्पराको सुरुवात गरौँ। म मन्त्री भएर आएको 3 महिनामा करिब करिब 23 अर्बको नयाँ आयोजना सङ्कलन गरेको अनुभवले र हरेक दिन कार्यक्रमको डिमान्ड भएको अनुभवले के सिकायो भने योजना छनौट गर्ने मापदण्ड बनाउनु पर्दो रहेछ। व्यक्तिलाई खुसी बनाएर सकिँदैन, भोलि मुलुक र राष्ट्रको लागि के कुराले फाइदा गर्नु छ त्यो कुरा हेर्नुपर्ने रहेछ भन्ने कुरा सोचेर गएको मङ्सिरको 7 गते नै यो सहरी विकास मन्त्रालय अन्तर्गतका योजना छनौटको मापदण्ड हामीले तयार गरेर तल पठाएका थियौँ। त्यसको आधारमा कति ठाउँमा अन्तर्क्रिया पनि भएको थियो र यी अन्तर्क्रियाको माध्यमबाट अहिले केही नयाँ कार्यक्रम कन्सिभ गरेर कार्यान्वयनमा लान ल्याएका छौँ। पुराना कार्यक्रम केही कन्टिन्यू छन्, केही 45 लाखे कार्यक्रमबाट एक्जिट भएका छौँ र यसरी हामी नयाँ ढङ्गले सहरी विकासमा केही न केही प्रभाव देखियोस् भनेर काम गरेको कुरा सम्माननीय सभामुख मार्फत मैले मान्यज्यूहरूलाई यो अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र जाँदा जाँदै राष्ट्रिय सहरी विकास ऐन, सहरी विकास ऐन र राष्ट्रिय सहरी नीति अहिले हामीले ल्याउनको लागि तयारी अवस्थामा छौँ र त्यसको लागि पनि एक प्रकारको थुप्रै कामहरू गरेका छौँ र त्यो सँगसँगै केही न केही कामहरू देखिनेछ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। र यति हो कि केही खानेपानीका आयोजना, खास गरी सहरी विकास मन्त्रालयले चलाएको पहिलाको खानेपानी आयोजना काभ्रे भेली धरानका खानेपानी आयोजनाहरू क्रोनिक भए, त्यसको हामीसँग अलिकति दायित्व त होइन तर लिगेसी मात्रै छ। त्यो समुदायमा हस्तान्तरण गरेको मुद्दा मामिलो भएको कारणले सानसाना केही 1 लाख रुपियाँ त्यो एलआइएमबिएस ओपन राखे मात्रै हो। र हेटौँडा लगायतका कतिपय ठाउँका सक्सेस स्टोरी कम्युनिटीले नै ह्यान्डल गरेको छ र कर्मश अब सहरी विकासले भन्दा पनि खानेपानीले त्यसमा काम गरिरहेको छ। र अहिले केही करिडोरहरू, केही रिजनल डेभलपमेन्टका केही कामहरू र केही सघन सहरीका र बस्ती विकासका काम, आवासको काम र सहरलाई पुनः भाइब्रेन्ट गराएर इकोनोमीलाई भाइब्रेन्ट बनाउने काममा अहिले यसपटकको कार्यक्रमले प्राथमिकता पाएको छ। कार्यान्वयन हुन्छ कि हुन्न भन्दा गत सालको मङ्सिरबाट आयोजना छनौट गरेर जेठको 15 गते एलएमबिएस पाएको र अब कार्यान्वयनमा जाने भएको कारणले अनबोर्ड हुने अवस्था भएको भएर म विश्वस्त छु कि यो हाम्रो टिम पनि विश्वस्त छ, मन्त्रालयको सरकार पनि विश्वस्त छ, हामीले केही राम्ररी काम गरेर लान्छौँ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मान्यज्यूहरूले यी सबै प्रश्नहरू मैले लिपिबद्धै गरेर राखेको थिएँ र यी लिपिबद्ध गरेका सबै प्रश्नहरूलाई लगभग समरीमा सम्बोधन गरेँ र यी यहाँहरूले दिएका महत्त्वपूर्ण सल्लाह सुझावहरू चाहिँ यो आगामी दिनका लागि पनि धेरै मार्गदर्शक हुनेछन् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र यसै सन्दर्भमा मान्यज्यूहरूले सहरी विकास मन्त्रालय अन्तर्गतको खर्च कटौतीको प्रस्ताव पनि गर्नुभएको थियो। मैले यी कुरा नगर्दै गर्दा परम्परागत ढङ्गले त्यही काम गर्ने, परिणाम देखिँदैन भने किन चाहियो खर्च भनेर मान्यज्यूहरूले गरेको प्रश्न त्यो हदसम्म जायज थियो। र जब मैले यति धेरै कुरा यहाँहरूलाई भने कि कति यहाँहरूका जिज्ञासा पनि थिएनन्, मैले आफै भने यो सबै काम गर्नको लागि खर्च कटौती गरेर हुन्छ र मान्यज्यू, यहाँ त खर्च पो थप्नुपर्छ, खर्च थप्नुपर्ने भएको भएर आफ्नो खर्च कटौतीको प्रस्तावलाई फिर्ता गरेर समर्थन गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै मैले यहाँ मान्यज्यूहरूका जिज्ञासाहरूलाई र मैले यो विनियोजन शीर्षकमा उठेका प्रश्नहरूलाई यहीँ स्पष्ट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। माननीय सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2079 जेठ 29 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरणमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरिएको छ। माननीय श्री गंगा चौधरी सतगौवा,
सभामुख महोदय मार्फत सहरी विकास मन्त्रीज्यूलाई मेरो प्रश्न। सधैँभरि विकासका ठुला काम जति ERMC वा सिधै जोडिएको फर्मले मात्रै किन पाउँछ? पाउनुको कारण के हो? ERMC कालो सूचीमा परेको कम्पनी हो। सिधै काम दिँदाखेरि त्यस मन्त्रालयबाट हालै मात्रै करोडौँ रुपैयाँको 51वटा प्याकेज 30% कमिसन लिएर दियो भन्ने सुनिएको छ। यो के हो मन्त्रीज्यू? मन्त्रीज्यू, तपाईँ आएको 8 महिनाको अवधिमा 3वटा डिजी फेर्न किन आवश्यक पर्न गयो? प्रत्येकबाट करोडौँ डिल भयो भन्ने सुनिन्छ, के त्यो सत्य हो? एकजना बोहरा ठरको आयोजना प्रमुख भएर आउँदाखेरि मन्त्रीलाई मोटो रकम बुझाएर आएको सञ्चार माध्यममा आएको छ। त्यसको व्यवस्था ERMC ले गर्यो भन्ने सुनिन्छ, के हो मन्त्रीज्यू? धन्यवाद।
माननीय श्री विमला विश्वकर्मा,
सम्माननीय सभामुख महोदय मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। भर्खरै गङ्गा मान्यले उठाएको प्रश्नसँगै सम्बन्धित छन्। हालै करिब 51वटा सघन सहरी विकासका परामर्शका कामहरू 30% कमिसन लिई जथाभावी झोले फर्महरूलाई सम्झौता गरेको कुरा बाहिर आएको छ। यो एक महिनाभित्र काम गर्ने गरी यो सकिन्छ कि सकिँदैन, म मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। ERMC भन्ने फर्मको विशेष अदालतमा मुद्दा रहेको कुरा जानकारीमा आएको छ। मन्त्रालयले त्यही फर्मलाई भएभरको काम दिनुको कारण के हो र मन्त्रालयले ERMC 15 देखि 20 अङ्क बढी दिएर सेटिङमा 58 करोडको काम दिएको कुरा बाहिरिएको छ। यो कुरा सत्य हो कि होइन, मन्त्रीज्यू जवाब चाहन्छु। मन्त्रालयले बजेट विनियोजन गर्दा समानुपातिक वितरण भएको छैन। देशका सबै भूभाग र सहरले बराबरी बजेट पाउने हकबाट किन वञ्चित गर्नुभयो?
माननीय श्री गिरिराजमणि पोखरेल,
सभामुख महोदय, मैले स्पष्टीकरण भन्दा पनि मन्त्रीज्यूको कुरा सुने।
लागेको छ, अझै धेरै मैले बुझ्नुपर्ने र वाच गर्नुपर्ने। एउटा कुरा सुझाव दिन चाहन्छु। म निर्वाचित भएको महोत्तरीको गौशाला नगरपालिकाले डिपिआर तयार गरी बजेट माग गरेको थियो, परेको छैन। तर मन्त्रालयको कार्यक्रमहरू हेर्दाखेरि 135वटा योजनाको डिपिआर बनाउन 28 करोड रकम छुट्याएको रहेछ। अब त्यो गौशालामा इन्जिनियरिङ कलेज मध्य प्रदेशको छ, आयुर्वेद कलेज छ, खोल्सा खहरे धेरै छन्, त्यहाँ जोड्न एउटा रिङ रोडको जरुरी छ। नगरपालिका आफैले अध्ययन गरेर पठाएको परियोजनालाई यदि माथिबाट मान्यता दिने हो भनेदेखि हाम्रो खर्च बच्दछ र नयाँ कार्यक्रम जान सक्छ। त्यस्तै किसिमले भङ्गाहा नगरपालिका खोल्सा खहरेहरूको बिचमै छ। त्यस कारणले हामीले बरु सहरी विकास मन्त्रालयले कन्सल्टेन्सी मार्फतबाट काम गर्ने भन्दा पनि तलपट्टिका सरकारी प्रयोजनमै काम भएका।
माननीय श्री कृष्ण भक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, प्रधानमन्त्री मन्त्री सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुन्छ भनेर संविधानमै लेख्या छ। सहरी मन्त्रालयले योजना छनौट मापदण्ड बनाउँदा सङ्घीय संसदका सदस्य कसैसँग तपाईँ सल्लाह गर्नुभयो वा आफै मनोगत रूपमा तर्जुमा गर्नुभयो हामीलाई थाहा भएन। एमाले ल्याएको फुस्को छानो हटाउने कार्यक्रम निरन्तर छ भन्नुभयो, मैले बजेटमा देखिनँ। कति घरका लागि कति बजेट विनियोजन गर्नुभएको छ? आवासको हक सुनिश्चितता गर्ने कुरा गर्नुभयो, पहिला त्यसको तथ्याङ्क छ, कहिलेसम्म गर्नुहुन्छ? नगर विकास कोषलाई कम्पनी बनाउने, हाउस पुलिङ कानुन बनाउने, युटिलिटी कोरिडोरको कानुन ल्याउँछु भन्नुभयो, कहिलेसम्म? धन्यवाद।
माननीय श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। राजधानी लगायत घना सहरमा प्रदूषण, सडक जाम, खानेपानी अपराध, खुल्ला जग्गा अभाव समस्या बढ्यो। काठमाडौँ उपत्यका भूकम्पीय जोखिमको 11औं स्थानमा रहेको र 8-10 वर्षमा आउने ठुला भूकम्पमा परेर यहाँका धेरै मानिस आधाभन्दा बढीको मृत्यु हुने पनि विज्ञहरूको दाबी छ। अब काठमाडौँ उपत्यकामा बसाइसराई हुने रोक्नु जरुरी छ। यसकारण सहरी विकास मन्त्रालयले 1-2 लाख जनसङ्ख्या अट्ने 150-200 ठाउँमा सहर विकास गर्ने योजना बनाउनु जरुरी छ। काठमाडौँ उपत्यकाको आउटर रिङ रोडको बजेट दाङ उपत्यकामा एकीकृत आवासमा सरकार आफैले गर्ने गरी स्थानान्तरण गर्नु जरुरी छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीको निवास र सम्पर्क कार्यालय ललितपुरमा होइन, सम्बन्धित प्रदेशमा बनाउनु जरुरी छ। यी विषयमा मन्त्रीज्यूको विचार के छ? म त अब मन्त्री नहुने भयो, नबन्नु होला। धन्यवाद।
माननीय श्री लीला देवी सिटौला।
सम्माननीय सभामुख मार्फत म माननीय सहरी विकास मन्त्रीज्यूलाई एउटा जिज्ञासा राख्न चाहन्छु। मन्त्रीजीले सहरी विकास मन्त्रालयको क्षेत्र अधिकारको व्याख्या गर्दै धेरै जिज्ञासाहरूको जवाब दिने प्रयास गर्नुभयो। मन्त्रीजी, मेरो एउटा जिज्ञासा छ, विकास भनेको घर महल निर्माण गर्ने, योजना ल्याउने मात्रै हो कि सभ्यता र संस्कृति, सुसंस्कृति पनि विकाससँग जोडिन्छ? म यहाँलाई जिज्ञासा राख्न चाहेँ। मन्त्रीजीले एउटा पत्रकारको अन्तर्वार्तामा भन्नुभएको थियो, यति धेरै उपत्यकावासीको फोहोर व्यवस्थापन गर्ने पैसा कहाँ जान्छ भनेर पत्रकारले प्रश्न गर्दा यहाँको मुखले उत्तर दिनुभएको थियो, यो व्यक्तिका खल्टीमा जान्छ भनेर। म यहाँलाई सोध्न चाहन्छु, जनताको पैसा भ्रष्टाचार गरेर व्यक्तिको
माननीय श्री नारायण मरासिनी।
सम्माननीय सभामुख महोदय, बडो राम्रो सिस्टमका साथ एलएमबीएस इन्ट्री गरेर योजनाहरू आएका छन् भनेर माननीय मन्त्रीज्यूले भन्नुभएको छ। तर स्याङ्जा जिल्लामा क्रमागत योजनाहरू थुप्रै काटिएका छन्, ती योजनाहरू पुरा गर्नु पर्दैन। मेरै निर्वाचन क्षेत्रका 4वटा गाउँपालिकामा सहरी विकासका योजनाहरू निल छन्। कि यसरी नै हचुवाका भरमा योजनाहरू छनौट गरेर समाजवाद प्राप्त हुन्छ? माननीय मन्त्रीज्यू, उत्तर अपेक्षा गर्दछु।
माननीय श्री राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख मार्फत म माननीय मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। धनकुटाको पाखरीबास नगरपालिकाको टिपिआर भइसकेको छ, त्यो स्मार्ट सडक बनाउने त कहिले बन्छ? त्यसै गरिकन धनकुटा नगरपालिका पनि स्मार्ट सडक बनाउने योजना थियो, त्यहाँ पैसा छैन, त्यो बन्छ बन्दैन? त्यसै गरिकन महालक्ष्मी नगरपालिकाको बस स्ट्यान्डको निम्ति डिपिआरमा जम्मा 6 करोडले बन्न तयार भएको अहिले पैसा थोरै छ, त के हुन्छ? त्यसै गरिकन पाखरीबास नगरपालिका बस स्ट्यान्ड बनाउनका निम्ति बहुवर्षीय योजना परेको थियो, धमाधम बन्दै थियो, अहिले पैसा थोरै देखिन्छ, यो कसरी बनाइन्छ भनेर माननीय मन्त्रीज्यूको म राम्रो ढङ्गले जवाब चाहन्छु। धन्यवाद।
माननीय श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न, नागरिक सुरक्षित आवास कार्यक्रम काटिएको छैन भन्नुभयो, तर यसलाई किताबमा हेर्दा कहीँ देखिँदैन, प्रश्न पारिदिनुहुन्छ कि कहाँनिर छ? यो एकदम इफेक्टिभ कार्यक्रम हो, प्रभावकारी कार्यक्रम हो र स्थानीय सरकार समेत यसमा सहभागी हुने कार्यक्रम हो। यसले नतिजा दिएको छ। सभामुख महोदय, म मन्त्रीज्यूसँग प्रश्न हुन चाहन्छु। अर्को, उर्लाबारी नगरपालिका वडा नम्बर 8 को एकीकृत सन्थाल बस्तीमा नगरपालिकाले जग्गा उपलब्ध गराएको भनेर भनिन्छ, मन्त्रालय र नगरपालिका बिचको यो दोहोरी के हो मैले बुझ्न सकिनँ। यो योजना सञ्चालन हुन्छ कि यो फ्रिज हुन्छ? मैले मन्त्रीज्यूको जवाब चाहेँ। नगर विकास कोषको नयाँ ढङ्गबाट सञ्चालन गर्ने कुरा राम्रो छ, यो कहिलेबाट हुन्छ? म जवाब चाहन्छु। धन्यवाद।
माननीय श्री भूपेन्द्र थापा। माननीय श्री भूपेन्द्र थापा। माननीय श्री भूपेन्द्र थापा। माननीय श्री नवराज सिलवाल।
सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न, तपाईँको यो टाउन डेभलपमेन्ट फन्डको कन्सेप्ट चाहिँ राम्रो कन्सेप्ट छ, यसलाई कानुन ल्याएर छिटो अगाडि बढाउनु। यो सरकारले विभिन्न ठाउँमा यसरी चाहिँ बजेट छरिराख्दाखेरि तपाईँहरूको मोडल टाउन र एउटा चाहिँ सकिन्छ 7वटा प्रदेशमा 7वटा मोडल टाउन, अब एउटा कमसेकम बागमतीमा मात्रै भए पनि एउटा मोडल टाउनको रूपमा तपाईँले डेभलप गर्न सक्नुभयो, त्यहाँ अलिकति बढी पैसा राखेर यो कसरी बन्छ सहर भनेर अरूलाई पनि देखाउने ढङ्गको यस्तो एउटा चाहिँ सोच भएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। जस्तो हाउस पुलिङ गर्ने कन्सेप्ट जुन छ त्यसमा चाहिँ अलि ऐतिहासिक सहरहरू जस्तो पाटन जस्तो, ललितपुरको चापागाउँ भनेको उपत्यकाको सबभन्दा पुरानो सहर हो, त्यहाँ रहेका धरोहरहरूलाई एज it is राखेर हाउस पुलिङ गरेर त्यहाँ चाहिँ नयाँ खालको सहर बनाउन सक्ने कन्सेप्ट पनि वास्तवमा संसारभरि त्यस्ता कन्सेप्टहरू छन्। त्यस्तो पाटनमा गर्न सकेला, भातगाउँमा गर्न सकेला, असनमा गर्न सकेला अथवा चापागाउँमा गर्न सकेला, यस्तो खालको चाहिँ मोडल एउटा चाहिँ नि प्रोग्राम लिएर सरकार अगाडि आउन सक्यो भने उपलब्धि पनि भयो जस्तो देखिन्थ्यो, अरूलाई पनि।
माननीय श्री दिला सङ्ग्रौला पन्त।
सभामुख मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सहरी क्षेत्रबाट उत्पादन हुने फोहोर मैलाको उचित व्यवस्थापन गरी फोहोरलाई मोहर बनाउनेतर्फ मन्त्रालयको के कार्ययोजना छ? जनता आवास कार्यक्रम अति विपन्न सीमाङ्कित वर्गलाई लैजाने भन्नुभएको छ, कति यो वर्ग लाभान्वित भए? स्मार्ट सिटी बनाउने योजना भन्नुभएको छ, राम्रो हो। स्मार्ट सिटी भन्दा बित्तिकै त्यो सहरीकरण, यातायात, शिक्षा, स्वास्थ्य, रोजगारको कुरा पनि पर्छ। स्मार्ट मोडेल सिटी बनाउने कुन मोडेल अपनाउनु भएको छ? कुनै मोडेल छन् कि? यत्तिकै मात्रै हो, जवाब चाहन्छु। धन्यवाद।
माननीय श्री राजबहादुर बुढा छेत्री।
सम्मान्य सभामुखज्यू, यो स्मार्ट सिटीको कार्यक्रम हटाइएको छ। ठुलो स्मार्ट सिटीको कार्यक्रम देखिएन, त्यो फेरि समावेश हुन्छ कि हुँदैन? राकम कर्णाली नयाँ सहर 10वटा मध्य पहाडी लोकमार्गमा पर्ने सहरको यो ल्यान्ड पुलिङको कार्यक्रम किन अगाडि बढेन? जनताको जग्गा होल्डमा राखिएको छ। र मान्य मन्त्रीज्यूले भन्नुभयो पुराना योजनाहरू कटाइएको होइन हटाइएको भन्नुभयो, यो के भनेको हो?
यो अधुरा छन् ती कार्यक्रमहरू हटाउन नहुने हो। र अर्को कुरा, कारणवश कुनै सांसदहरूको घर कुनै नगरपालिकामा पर्यो भने त्यो नगरपालिकाभित्र त्यो मन्त्रालयबाट योजना पार्न मिल्छ कि मिल्दैन, मान्य मन्त्रीज्यूलाई प्रश्न।
माननीय श्री केदार सिगदेल।
सम्माननीय सभामुखज्यू मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। कार्यक्रम तथा बजेट तयारीका बखत मन्त्रालयमा निवेदन गर्न जाँदा नगरपालिकाका मात्र कार्यक्रम समावेश गर्ने भनियो र निवेदन नै लिइएन। तर अहिले मन्त्रीज्यूले कतिपय गाउँपालिकामा पनि बजेट राख्नु भएको छ। सांसदहरूलाई यसरी किन छक्काइयो मन्त्रीज्यू? दोस्रो कुरा, विगत केपी ओली सरकारको पालामा सघन सहरी कार्यक्रम परेर निर्माणाधीन अधुरा तनहुँ जिल्लाका शुक्ला गण्डकी भीमाका कार्यक्रमहरूलाई किन हटाउनु भयो मन्त्रीज्यू? र तेस्रो कुरा, ठुला सहरका फुटपाथ, अन्डरपास र फ्लाइओभर पैदल यात्रीका सुविधाको लागि हो कि व्यापारका लागि हो? पैदल यात्रीहरूलाई सुविधा दिन र सहरी सौन्दर्यता बढाउनको लागि आगामी वर्ष के के योजना छन् मन्त्रीज्यू? धन्यवाद।
माननीय श्री बसन्त कुमार नेम्बाङ।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले स्थानीय तह र प्रदेशमा फुसको छाना हटाउने सुरक्षित नागरिक आवास कार्यक्रम पठाएको छु भनेर भन्नुभयो। म प्रश्न गर्न चाहन्छु, 3 लाख घरहरूमध्ये कतिवटा पठाउनु भएको छ? अहिले यहाँ जवाब दिनुहुनेछ। त्यस्तै बडो गौरवका साथ उपत्यकाभित्र बनाइने 4वटा नयाँ सेटेलाइट सहरहरू विगतमा केही काम भएन छ, मैले क्याबिनेट फाइल पुर्याएको छु भन्नुभयो। अघिल्लो सरकारले डिपिआर गरेर भौतिक विकास समिति मार्फत पास गरिसकेको विषयवस्तु भयो। 11 महिना बित्यो, 11 महिनामा बल्ल बल्ल फाइल चाहिँ नि क्याबिनेट पुर्याए भनेर गौरव गर्नुहुन्छ। त्यो प्रश्न होइन, बन्छन् कि बन्दैनन्, नीति र कार्यक्रम र बजेटले सम्बोधन गरेको छैन भन्ने संसदको चाहना हो, सांसदजीहरूको माग हो। यो चाहिँ बताउनु पर्यो, मन्त्रीज्यूले स्पष्ट जवाब दिनु पर्यो, बन्छ कि बन्दैन, नीति र कार्यक्रम र बजेटले सम्बोधन गरेको छैन भन्ने कुरा चाहिँ उठाइएको हो। धन्यवाद।
माननीय श्री मायादेवी नेउपाने।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत आज मैले सहरी विकास मन्त्रीज्यूलाई जुन जवाफ दिइरहनु भएको छ उहाँलाई केही सुझाव तथा प्रश्न गर्न चाहन्छु। मेरो खासै धेरै छैन। म काठमाडौँको क्षेत्र नम्बर 4 को प्रतिनिधि हुँ। यो सहरलाई सुन्दर बनाउनको निम्ति यो सहरमा रहने राजकुलोहरू, मठ मन्दिरहरू, यसको निम्ति हरियाली वरिपरि चाहिन्छ कि चाहिँदैन, के कति व्यवस्था गर्नुभएको छ कुन कुन ठाउँमा, खास गरिकन म पशुपति क्षेत्र अनि त्यसपछि यो गोहेश्वरीतिर, महाबौद्धतिर, अनि त्यसपछि अनि यो काठमाडौँ खाल्टोको वरिपरि र काठका जग्गाहरूलाई औँला देखाएको भरमा करोडौँ सम्पत्ति अवैध रूपमा कमाएको सम्पत्ति प्रयोग गरी ती जग्गालाई चाक्लाबन्दी गर्दै जग्गा भूमाफियाहरूलाई कहिलेसम्म रोक्नुहुन्छ मन्त्रीज्यू? अर्को कुरा, धोबी खोला कोरिडोरलाई तपाईँ निरीक्षण गर्न त जानुभयो, बाटो पनि बन्यो, तर व्यवस्थित छैन, हरियाली छैन, पार्क छैनन्, व्यायामशाला छैनन्, बच्चाहरू खेल्ने ठाउँ छैनन्, कहिलेसम्म त्यसलाई व्यवस्थित गर्नुहुन्छ मन्त्रीज्यू? अर्को कुरा, काठमाडौँभित्र रहेका सपिङ
माननीय श्री सरिता कुमारी गिरी।
सम्माननीय सभामुख महोदय, सघन सहरी अन्तर्गत सप्तरीको राजविराज 74कै बजेटमा परेको थियो, तर यसको कालो पत्र धमाधम काम चाहिँ यो स्थानीय चुनावको बेलामा भयो। के यो चुनावलाई टार्गेट गरेर मात्रै बजेट राखिएको थिएन होला पक्कै पनि। र यसको कुनै समय सीमा मापदण्ड छ कि छैन कि बजेट मात्रै हो सघन सहरीको सहरी मन्त्रालयले दिने? दोस्रो, एकीकृत बस्ती विकासका लागि मध्य प्रदेशको दलितलाई क्याटेगोरी छुट्याउनु पर्यो, जसमा अति दलितमा पनि अति विपन्न जातमा डुम, मेहतर, सरबरिया, मुसहर, खतबे, मोची अनि मात्र अरू जातलाई राख्नु पर्दछ भनेर मेरो मन्त्रीजीसँग आग्रह छ। र त्यसै गरी सप्तरीको कञ्चनरूप नगरपालिका र सप्तकोशी नगरपालिका मध्य पहाडी र लोकमार्गसँग जोडेको दुईटा मार्गसँग जोडेको हुँदा पनि सघन सहरीमा नपर्नुको कारण के हो? पहुँचै नपुगेको हो कि जस्तो लाग्छ मलाई। र अर्को, ठेक्का लिँदा 40 देखि 50% सम्ममा बिलोमा लिने अनि काम गर्ने, त्यसको गुणस्तर कस्तो होला, यसको केही मापदण्ड हुन्छ कि हुँदैन भनेर मन्त्रीजीसँग मेरो जिज्ञासा। त्यसै गरी पहुँचको आधारमा सुविधा पाउनेलाई होइन, प्राथमिकताको।
माननीय श्री मीना सुब्बा।
सम्माननीय सभामुख महोदय, सभामुख मार्फत माननीय सहरी विकास मन्त्रीज्यूलाई मेरो प्रश्न, धेरै विकासका अलावा पनि पहिलो अवस्था देखिएको राजधानीको फोहोर व्यवस्थापनमा वर्षौंदेखि समस्या देखिँदै आएको छ। यसको निम्ति दिगो समाधानतर्फ योजना के राख्नु भएको छ मन्त्रीज्यू, र कहिले सुरु हुन्छ यसको जवाब चाहियो। धन्यवाद।
माननीय श्री रेणुका गुरुङ।
सामान्य सभामुखज्यू मार्फत मान्य सहरी विकास मन्त्रीज्यूलाई मेरो प्रश्न छ। नेपालको सहरी क्षेत्रको विकास कार्यक्रमलाई अगाडि बढाउने भौतिक पूर्वाधार निर्माणका बजेट विनियोजनमा किन विभेद गरियो? आगामी आर्थिक वर्षमा भूमिहीन एवं आवासविहीन नागरिकका लागि 1 लाख घर निर्माण तथा हस्तान्तरणका लागि आधार तथा मापदण्डहरू के के छन्? साथै काठमाडौँ उपत्यकाको फोहोरलाई दिगो रूपमा व्यवस्थापनको लागि आगामी वर्षमा के कस्ता वैज्ञानिक प्रविधिहरू अवलम्बन गर्ने मन्त्रालयको योजना छ? किनकि यो बञ्चरे डाँडा त स्थायी उपाय होइन। अनि अर्को यो मन्त्रीज्यूले भन्नुभयो अनुसार हेर्ने हो भने त आयोजना नपरेको सांसदहरूको क्षेत्रमा त के अविगत होला? स्पष्ट पारिदिनु हुन म सहरी विकास मन्त्रीज्यूलाई आग्रह गर्दछु।
माननीय श्री सरला कुमारी यादव।
सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। घनाबस्ती भएको सहरपालिकाहरूमा अहिले शुद्ध पानी र फोहोरको उचित व्यवस्थापन जटिल हुँदै गएको परिप्रेक्ष्यमा यस क्षेत्रमा ठोस कार्यक्रम र योजना आएको छैन, यसको लागि कस्तो पहल हुँदैछ? अर्को प्रश्न, देशको राजधानी महिनौदेखि फोहोर व्यवस्थापन गर्न नसकेर सडकमा नाक छोपी हिँड्नुपर्ने अवस्था थियो। सिसडोल र बञ्चरे डाँडावासीहरूको माग नयाँ होइन, त्यसलाई यस बजेटमा यथोचित सम्बोधन गर्न सकेको देखिएन। स्थानीयवासी र सरकारबीच हालै भएको सहमतिले बजेटमा संशोधन गर्नुपर्ने देखिएको छ। यस्ता क्षेत्रमा मन्त्रालयको र सरकारको दूरगामी सोच कस्तो छ? धन्यवाद।
माननीय श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, मैले जुम्लाबाट एउटा मात्रै योजना दिएको थिएँ, अधुरो जिल्ला सभा थियो, त्यो परेन। 4-5 वटा योजना परेका छन्। या त उहाँको पार्टीका कार्यकर्ताले दिया हुनुपर्छ या त कमिसन खाएर दिया हुनुपर्छ। हस्, धन्यवाद।
माननीय श्री सत्यनारायण शर्मा खनाल।
सम्माननीय सभामुख मार्फत म मान्य मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु, जिज्ञासा राख्न चाहन्छु। मैले नवलपरासी, पूर्वी नवलपरासीको कुरा उठाएको थिएँ। त्यहाँ भोटे, मुसहर, थारूहरू सधैँ नारायणीमा माछा मारेर जीवन निर्वाह गर्छन्। तिनीहरू बस्न नसकेर पुरानो पुनर्वास भनिन्थ्यो बस्ती विकासको जमिनमा र कतै जङ्गलमा बसिरहेका छन्। तिनीहरूलाई ल्याएर सहरी यो बस्ती पनि बसाल्ने र एउटा सहर पनि बनाउने सुरु गरे हुन्छ कि भनेर मैले जिज्ञासा राखेको थिएँ, अनुरोध गरेको थिएँ मन्त्रीज्यूलाई। त्यो खै कतै आउन सक्यो कि पर्छ कि भनेर जिज्ञासा राखेँ।
अब माननीय सहरी विकास मन्त्री श्री रामकुमारी झाँक्रीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीयज्यू मार्फत केही मान्य सदस्यज्यूहरूले उठाएका छु। सबैभन्दा पहिले सुरक्षित नागरिक आवास र जनता आवासकै कुरा उठ्यो। सुरक्षित नागरिक आवास र जनता आवास कार्यक्रम सशर्त प्रदेश र स्थानीय तहमा गएको कार्यक्रम हो भनेपछि सङ्घीय सरकारको रातो किताबमा छापिँदैन भन्ने कुरा कम्तीमा मान्य मन्त्री भएको मान्छेहरूले चाहिँ थाहा पाउनु पर्थ्यो होला भन्ने लाग्छ।
किनभने त्यो सशर्त प्रदेशमा गएको प्रदेशको सञ्चित कोषमै जान्छ पैसा, स्थानीय तहमा गएको स्थानीय तहकै सञ्चित कोषमा जान्छ। त्यसो गर्दा कति घर धुरीलाई के गरिए भन्ने तथ्याङ्कको कुरा छ। यो सुरक्षित नागरिक आवास अन्तर्गत स्थानीय तहमा गएको, स्थानीय तहमा हामीले सङ्घीय सरकारले छानेको सङ्ख्या छ यो 1,89,230 सङ्ख्या, यो मध्येको 52,292ले घर बनाइसकेका छन् र यो दायित्व फरफरा गर्न बाँकी छ र त्यो स्थानीय तहमा नै जान्छ। त्यसै गरी प्रदेश सरकारको हकमा प्रदेशमा सङ्घीय सरकारले गरेको कमिटमेन्ट छ 38,931, त्यो दायित्व चाहिँ प्रदेशमा सरेको। त्यहाँबाट पठाएको पैसा त धेरै 21 अर्बभन्दा धेरै खर्च भएको छ, तर प्रदेशमा नयाँ दायित्व सिर्जना भएको भएर 38,931 मध्ये प्रदेश सरकारसँग जसले जसले करार गर्नुभएको छ त्यो करारको दायित्व नसकिँदासम्म सङ्घीय सरकारको दायित्व रहन्छ र यो सशर्त कार्यक्रम हो, स्थानीय सञ्चित कोष र प्रदेशको सञ्चित कोषमा जान्छ भन्ने कुरा सुरक्षित नागरिक आवास, फुसको छाना विस्थापन र यो जनता आवास कार्यक्रम चाहिँ कन्टिन्यू छ भन्ने कुरा फेरि पनि निवेदन गर्न चाहन्छु। र अर्को कुरा यो भौतिक विकास समितिद्वारा काठमाडौँको इसान सहरको भौतिक योजना पास भएको थियो भन्ने कुरा चाहिँ बाहिर क्लेम गर्न त मिल्यो, तर यहाँ पार्लियामेन्टमा रेकर्डेड कुराहरूमा त मान्यज्यूहरूले क्लेम गर्न त्यति मिलेन। करिब 5 पटक बैठक बसेर मैले नै स्वीकृत गरेर क्याबिनेटमा लगेको हुँ। कति सिनका भाँचिया थियो त्यो चाहिँ विचारै गरौँला, कति काम भएको थियो भन्ने कुरा त्यसमा म धेरै जान्न। जहाँ सबैभन्दा धेरै कन्टिन्यू कार्यक्रम छन् त्यहाँ अब यो कुराका लागि कुरा गरे जस्तो लाग्यो, मैले यति मात्रै कुरा गरेँ। र धेरैजसो मान्यज्यूहरूले उठाएका विषयहरू चाहिँ मा चाहिँ यो सघन सहरीको कार्यक्रम किन परेन हाम्रोमा भन्ने कुरा चाहिँ हामीसँग 293वटा नगरपालिका छन्। त्यो 293वटा नगरपालिकामा बस्ने जनताको सङ्ख्या भन्ने हो भने अहिले चाहिँ 78को सेन्ससले करिब 66% दिन्छ। तर त्यो यो सङ्ख्यालाई हामीले पहिला जनतालाई आधारमा राखेर इन्भेस्टमेन्टको मोडालिटी नगरपालिकामा बनाउनुपर्छ भन्ने सोचेको भएर 51वटा नगरपालिका पर्दै गर्दा सप्तरी जिल्लामा एउटा नगरपालिका परिसक्यो, किनभने राजविराजमा योभन्दा पहिले सघन सहरीको एग्रेसिभ कार्यक्रम पनि थियो, त्यही कारणले यो नपरेको हो। र क्रमशः एउटा जिल्लाबाट एक्जिट हुँदै हुँदै जाँदा क्रमशः ती जिल्लामा यो कार्यक्रम पर्ने स्वचालित प्रणालीको विकास गरौँ, त्यसका मापदण्ड, फर्मुला, इन्डिकेटर्सहरू, प्रिन्सिपलहरू डेभलप गरौँ भनेर हामीले काम गरेका छौँ। मैले यही कुरा अनुरोध गर्न चाहन्छु। र पहिले कन्टिन्यू भएका सघन सहरीका कार्यक्रमहरू जो अनबोर्ड छन् ती कार्यक्रमहरू कन्टिन्यू नै छन्, जो साल्वशाली हुन् ती कार्यक्रमहरू साल्वशाली कार्यक्रम चाहिँ कन्टिन्यू हुने कुरा भएन भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। र अब कसैले पनि मैले चिठी लेखेर गएर योजना हालेको थिएँ, त्यो चाहिँ मेरो कर्मागत थियो भनेर दाबीको आधारमा कर्मागत हुँदैन। कर्मागत हुने पनि प्रक्रिया हुन्छ होला, प्रक्रिया भएको कुरा चाहिँ मा गएका योजनाहरू कन्टिन्यू नै छन्। त्यसकारण किताब राम्रोसँगै पढ्न मैले अनुरोध गर्न चाहन्छु। अब योजना छान्दा विभेद भएको छैन मान्यजीहरू, सीमित साधनले असीमित काम गर्दा प्राथमिकतामा राखेर प्लानिङमा गर्नुपर्छ। त्यही कारणले हामीले अहिले 15औं पञ्चवर्षीय योजनालाई कन्टिन्यू काम किन गरेका छौँ भने जहाँ एकैचोटि सबैका निडहरूलाई हामीले पुरा गर्न सक्दैनौँ भने योजनामा राखेर क्रमशः गर्नुपर्छ भन्ने योजनागत विकासको अवधारणा पनि एउटा यो हो। त्यस कारणले म यसमा अनुरोध गर्छु। अब रह्यो प्रायःजसो फोहोर मैलासँग सम्बन्धित कुरा गर्नुभएको छ धेरै मान्यज्यूहरूले र दीर्घकालीन समाधानको उपाय के छ भन्ने कुरा गर्दै गर्दा सङ्घीयता आइसके पछाडि नयाँ संविधान जारी भएर सङ्घीयता आयो र एउटा स्थानीय दुईटा स्थानीय तहको चुनाव भइसक्यो, एउटाले कार्यकाल पनि पुरा गरिसक्यो र त्यसपछि सङ्घीयता आइसके पछाडि हामीले धेरै कानुनहरू जो संविधानको अनुसूची अन्तर्गत कसले कुन कुन दायित्व र जिम्मेवारी लिने भनेर संविधानको अनुसूचीमा व्यवस्था भएका व्यवस्थाहरूलाई कानुनद्वारा तलै हस्तान्तरण गर्यौँ र फोहोर मैलाको कामको व्यवस्थापनको काम चाहिँ स्थानीय तहलाई छ कानुन त। तर काठमाडौँको फोहोरको समस्या विकराल थियो। काठमाडौँ मात्रै होइन, विराटनगर, जनकपुर लगायतका, वीरगञ्ज लगायतका सबै ठुला सहरहरूमा फोहोर मैलाको समस्या जिउका तिउ छ। त्यसकारण अहिले हामीले सोचेको यो सरकारको प्राथमिकता के हो भने जहाँ फोहोर मैलाको यथोचित व्यवस्थापन हुन्न त्यो पहिलो शर्त हो, त्यस पछाडि मात्रै अरू कार्यक्रमहरूलाई त्यहाँ लानुपर्छ भनेर फोहोर मैला व्यवस्थापनलाई पहिलो शर्त पनि बनाएका छौँ। र सहरी विकास मन्त्रालयले म आएपछि चाहिँ यो स्थानीय विकास मन्त्रालय खारेज भइसकेपछि त्यहाँ भएको फोहोर मैला व्यवस्थापन प्राविधिक स्रोत केन्द्र भन्ने एउटा थियो काम गर्ने संस्था, सङ्घीयता सँगसँगै त्यो खारेज भयो। खारेज भएपछि त्यसको सङ्घीय तहमा सबै पालिकाहरूमा अथवा नगरपालिका, नगर उन्मुख गाउँपालिकाहरूमा फोहोर मैला जहाँ धेरै सञ्चित हुन्छ त्यस्तो ठाउँमा काम गर्ने एउटा केन्द्रीय कोअर्डिनेसन गर्ने बडी भएन भनेर मन्त्री स्तरको निर्णयले एउटा फोहोर मैला प्राविधिक सहायता केन्द्र भनेर हामीले मन्त्रालय स्तरमा गठन गरेका थियौँ। फागुन 26 गतेको क्याबिनेटको निर्णयले त्यसलाई एप्रुभ गर्यो कि त्यो एउटा ठुलै संस्थाको रूपमा डेभलप गरेर त्यसैभरि प्राविधिक सहायता दिने, ठुला ठुला प्राविधिक सहायता सँगसँगै गरिने कामहरू गर्ने, पूर्वाधार बनाइदिने, पूर्वाधार मात्रै होइन कुन प्रकारको फोहोरलाई कसरी विसर्जन गर्ने, कुन साइजको फोहोरलाई कुन टेक्नोलोजीद्वारा विसर्जन गर्ने भन्ने सम्मका प्राविधिक सहायता दिन फोहोर मैला सहायता केन्द्र यसले कन्सेप्ट गऱ्यौँ र यो आर्थिक वर्षको बजेट सँगसँगै आउने आर्थिक वर्षको बजेट सँगसँगै आएको छ र ONM गरेर त्यो एउटा सङ्गठनको संरचना बन्ने प्रक्रियामा छ। र त्यसपछि देशैभरि यसले स्थायी रूपमा फोहोर मैला सहायता केन्द्रको काम गर्नेछ भन्ने कुरा मान्यज्यूहरूलाई म विश्वास दिलाउन चाहन्छु। र काठमाडौँमा महिनौसम्म नउठेको फोहोरको सन्दर्भमा सहरी विकास मन्त्रालयले गरेको केही प्रयासको सन्दर्भमा यो हाउसमा मान्य सदस्यहरूले कैयौँ कुराहरू प्रश्न गर्नुभयो, प्रशंसा गर्नुभयो, त्यो पनि म धन्यवाद व्यक्त गर्दै मैले केही कुरा भन्न चाहन्छु कि यो जब हामी यो मूलपानीको ल्यान्डफिल साइटबाट हामी सिस्टोल गयौँ, सिस्टोलमा 2 वर्षको लागि ल्यान्डफिल साइट बनाइएको थियो। 2 वर्षको लागि बनाएको ल्यान्डफिल साइटमा करिब 17 वर्ष फोहोर खसाइराख्यो। त्यसको वैकल्पिक व्यवस्था बञ्चरे डाँडामा स्थायी sanitary landfill site recovery centre बनाउने भन्ने प्लान थियो, विविध कारणले त्यो भएन। र म सहरी विकास मन्त्रालयको नेतृत्व लिएर आउँदै गर्दाखेरि बञ्चरे डाँडामा काम भइरहेको साइटमा पनि काम सोलो थियो, काम हुने अवस्था थिएन, स्थानीयले तमाम अवरोधहरू गरेका थिए। स्थानीय जनतासँग प्रत्येक खेप प्रत्येक इन्टिटीले सम्झौता गरेको थियो, तर त्यो सम्झौता पल्टाएर कार्यान्वयन गरिएको थिएन। त्यही कारणले साइटमा काम गर्न डिस्टर्ब थियो, कामै हुने अवस्था थिएन। त्यसकारण स्थानीय तहको जनताहरूसँग हामीले सम्झौता गऱ्यौँ, क्याबिनेटमा लगेर त्यसलाई एप्रुभ गऱ्यौँ, त्यसपछि त्यसको केही जिम्मेवारी थप्यौँ। त्यसपछि बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटलाई असार मसान्तसम्म सक्ने, त्यसको लागि अहिले भइरहेको एक्सेसको बाटोलाई स्तर उन्नति गर्ने, आगामी दिनमा डेडिकेटेड फोहोर मैला बोक्ने बाटो बनाउने र बञ्चरे डाँडामा साइन्टिफिक विसर्जनको काम गर्ने। त्योभन्दा अगाडि पोल्युटर्स पे प्रिन्सिपल भनेर फोहोर मैलाको सन्दर्भमा बहुचर्चित सहरी क्षेत्रमा यो प्रयोग हुने जार्गन हो। त्यो भनेको के हो भने जब गाउँमा प्रत्येक मान्छेहरूले आफूले निकालेको फोहोर प्रकृतिमा विसर्जन गर्छन् भने त्यो गाउँ ग्रामीण बस्ती जहाँ व्यक्तिले आफूले उत्सर्जन गरेको फोहोरलाई एक्स्ट्रा सम्पत्ति, स्रोत, साधन र प्रयास लाएर विसर्जन गरिन्छ त्यो नगर। जस्तो काठमाडौँमा करिब करिब 1200 मेट्रिक टन फोहोर आज निस्किन्छ, त्यसलाई एक्स्ट्रा शक्ति लाएर हामीले विसर्जन गर्नुपर्छ। त्यही कारणले त्यसको लागि हामीले अहिलेसम्म पोल्युटर्स पे प्रिन्सिपल भन्दै आए पनि हामी जनताको बिचमा लान सकेनौँ। तिमीले फोहोर गर्ने हो र यो फोहोर गरेको विसर्जन तिम्रै पैसाबाट गर्नुपर्ने छ भन्ने कुरा यदि हामीले प्रभावकारी ढङ्गले भन्न सकेको भए प्रत्येक परिवारले घरबाट सबैभन्दा थोरै फोहोर निकाल्नुहुन्थ्यो। फोहोरलाई किचनमा स्रोतमै वर्गीकरण गर्नुहुन्थ्यो, सोर्समै इन सोर्स सेग्रिगेसन गऱ्यो भने सबभन्दा थोरै फोहोर आउँथ्यो। आज ल्यान्डफिल साइटमा जाने फोहोरमध्ये करिब करिब 80% फोहोर चाहिँ ल्यान्डफिल साइटमा जानै पर्ने थिएन, तर हामीले यो व्यवस्थित गरेनौँ। तर त्यो गर्दै गर्दा कुन प्रकारको फोहोरलाई के गर्ने, के प्रविधि, के संस्था, त्यसको कसरी काम गर्ने, खरिद के गर्ने, कहाँ प्रयोग गर्ने भन्ने कुरा पनि नगरेको कारणले एकातिर यो समस्या भयो। र 17 वर्ष सिस्टोलमा फोहोर खसाउँदै गर्दा स्थानीयका समस्याहरू, त्यहाँको जीवन, जनजीवन, त्यहाँको अवस्थाका बारेमा कहाली लाग्दो अवस्थाहरू, दुर्दशाहरू सिर्जना भए। त्यसलाई सम्बोधन गर्नको लागि अहिले हामीले व्यवस्थित प्रयासहरू गरेका छौँ। त्यहाँ बनाउने हस्पिटलको सन्दर्भमा स्वास्थ्य मन्त्रालयले बनाएको नर्म्सको आधारमा 10 बेडको हस्पिटललाई यथाशीघ्र बनाउनको लागि 1 महिनाभित्र हस्पिटल कहाँ राख्ने भन्ने कुराको निर्क्योल सहितको प्राविधिक अध्ययन प्रतिवेदन ल्याउनलाई टोली बनाइदिएका छौँ। स्वास्थ्य मन्त्रालय, महानगरपालिकाको स्वास्थ्य विभाग, सहरी विकास मन्त्रालय, धुनीबेसी र ककनी पालिकाका प्रतिनिधिहरू राखेर त्यसकारण आजसम्म त्यहाँ डाक्टर रहेनन्, अस्पताल रहेन, सिटामल रहेन, तर पुलिस र गोली रह्यो भन्ने कथाको पनि हामी अन्त्य गर्न चाहन्छौँ। त्यसै गरी ल्यान्डफिल साइडमा यसरी दुर्गन्धित छ, यसरी दुर्गन्धित छ, त्यसको स्थायी समाधानको लागि तत्काल एक महिनाभित्र नासले प्रतिवेदन दिएको आधारमा त्यसलाई हामीले कुनै प्रकारको जैविक या अजैविक केमिकलद्वारा त्यसको त्यो गन्धलाई हटाउने काम गर्नेछौँ। त्यो महानगरपालिकाले गर्छ, हामीले सम्झौता गरेका छौँ। र त्यसपछि सिस्टोलको पोस्ट क्लोजको कामलाई पनि प्राथमिकताका साथ राखिएको छ। त्यो काम यद्यपि स्थानीय तहकै काम हो, तर सहरी विकास मन्त्रालयले लिड रोल ल्याएर हामीले काम गरेका छौँ। पञ्चरे डाँडा करिब करिब सम्पन्न भइसकेको छ। सेल 1मा हामीले फोहोर खसाइरहेका छौँ र त्यसलाई साइन्टिफिक विसर्जन गरिरहेको दृश्यहरू पनि अहिले काहीँ कतै सोसल मिडियामा देखिन्छ र त्यो एउटा राम्रो प्रयास भएको छ। स्थानीय तहका जनप्रतिनिधि, स्थानीय तहको सरोकारवाला प्रतिनिधि साथीहरू र विभिन्न राजनीतिक दलहरू, निर्वाचित जनप्रतिनिधिहरू र महानगरपालिका र सहरी विकास मन्त्रालयले निरन्तरको प्रयासबाट हामीले एउटा स्थायी समाधानमा गएर सिस्टोलको कथालाई पुनरावृत्ति नहुने गरी बञ्चरेमा फोहोर विसर्जनको प्रयास सुरु गरेका छौँ। र साउनको 1 गतेदेखि त्यसैभरि स्रोतमा फोहोरलाई सेग्रिगेसन गरेर थोरैभन्दा थोरै फोहोर चाहिँ त्यो ल्यान्डफिल साइडमा लाने प्रक्रियाका लागि स्थानीय तहले आफ्ना कार्ययोजना बनाउने कुरा पनि गर्नुहुन्छ भन्ने कुराको मैले विश्वास पनि लिएको छु। र यसरी काठमाडौँको फोहोरलाई हामीले विसर्जन गर्न सुरु गर्यौँ। यो फोहोर नउठ्नुका पछाडि यिनै थुप्रै सामाजिक, आर्थिक, त्यहाँका सामाजिक मुद्दाहरू, त्यहाँका जनताका मुद्दाहरू, त्यहाँका मर्काहरूका विषयहरूले यो इस्यु त्यहाँ गएको थिएन र अब स्थायी रूपमा समाधान भएको छ। र आगामी दिनमा काठमाडौँ महानगरपालिका मात्रै होइन, उपत्यकाका सबै 18वटा नगरपालिका, त्यसपछि आएर त्यसको पेरिफेरीमा अरू बाँकी 5वटा नगरपालिकाले फोहोर लानुहुन्छ त्यहाँ, ती सबैले फोहोरलाई स्रोतमा वर्गीकरण गरेको फोहोर मात्रै ल्यान्डफिल साइडमा लाने भन्ने कुरा तत्त पालिकाहरूले निर्णय गर्नुहुन्छ। त्यसो भयो भने त्यसले पनि स्थायी समाधान दिन्छ र त्यो सँगसँगै स्थानीय तहमा गएको कानुनलाई कम्प्याटिबल हुने गरी केही काम, केही रोल सहरी विकासले लिने गरी कानुन बनाउन पनि फागुन 26 को मन्त्री परिषदको बैठकले सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयलाई सैद्धान्तिक सहमति पनि दिएको छ। त्यसको आधारमा कानुन पनि बनेपछि यसको स्थायी समाधानको भूमिका हुन्छ भन्ने कुरा मान्य सम्माननीय ज्यू मार्फत म मान्य सदस्यज्यूहरूलाई विश्वस्त गराउन चाहन्छु। र फोहोर मोहर हो, त्यसकारण बिग प्रोजेक्ट होइन, स्मल प्रोजेक्टमा पनि सम्भावना छ भन्ने कुरालाई पनि अलिकति उद्घोष गरेर जाउँ भन्ने कुरा मैले अनुरोध गर्छु। र अर्को मान्यज्यूहरूले सहरी सौन्दर्यता, मठ मन्दिर, सार्वजनिक सम्पत्तिको संरक्षणको कुरा उठाउनु भएको छ। सहरीकरण र विकास भने चाहिँ सम्पदाको विनाशबाट हुँदैन, सम्पदाको संरक्षण पनि एक प्रकारको विकास हो भन्ने कुरालाई आत्मसात गरेर काठमाडौँ उपत्यकाभित्र उपत्यका विकास प्राधिकरणले गरेको पाटो विस्तारका अभियानहरू, केही कामहरूलाई पनि एक प्रकारले त्यसलाई हामीलाई त्यसलाई व्यवस्थित गरेका छौँ। र अब व्यवस्थित अघि मान्यज्यूहरूले भने जस्तै सम्पदामा आधारित सहरहरूलाई रिजेनेरेट गर्ने, त्यसको एउटा रोल मोडल भक्तपुर नगरपालिका पनि छ। काठमाडौँ महानगरपालिकाले आफ्नो कुरा गर्न सक्छ, ललितपुर महानगरपालिका छ र यस्ता केही केही कथाहरूलाई जोडेर अर्बनको रिजेनेरेसनको कुरा हाउस पुलिङसँग जोडेर, त्यस पछाडि आएर यो सम्पदालाई संरक्षण गर्ने कुरासँग जोडेर केही काम गर्ने गरी प्लानिङ र काम चाहिँ पालिकाहरूले पनि गरिरहेको कुरा र त्यसलाई हामीले प्राविधिक सहायता, प्रक्युरमेन्टका कुराहरू र त्यसको यो लगानीका मोडालिटीका बारेमा चाहिँ सहरी विकास मन्त्रालयले सहयोग गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब रह्यो धेरैजसो कुराहरू, जस्तो अघि नै भने हामीले पहिला 12वटा नयाँ सहर, 10वटा नयाँ सहरको कुरा गऱ्यौँ मध्य पहाडी लोकमार्गको आसपासमा। त्यसमा प्रत्येक सहर, नयाँ सहरमा 1 लाख जनसङ्ख्या राज्यले लगानी गरेर बस्ती विकास गराउने र बाँकी 1 लाख मान्छेहरू आफै प्राइभेट सेक्टरले आफै आएर त्यसले पुल र पुसको फ्याक्टरले त्यहाँ बस्ती बसाउँछ भन्ने आधारमा कन्सिभ गरेका आयोजना हुन्। त्यहाँ हामीले लगानी त गरिरह्यौँ, तर लगानी छरिएर 53वटा नगरपालिका, 53वटा सहर बन्ने अवस्था भयो। त्यही कारणले अहिले फोकस गरेर ती 53वटा अनगोइङ छँदैछन् र अहिले 10वटामा फोकस गरेर अलिकति काम देखिने गरी काम गर्नको लागि 10वटा यो नयाँ सहरमा लगानीलाई वृद्धि गरेका छौँ। म मान्यज्यूहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु र यो कुरा चाहिँ नयाँ सहरमा अरू कार्यक्रम स्मार्ट सिटीहरूमा भनिएका थिए, तर काम चाहिँ गरिएको थिएन। 10वटा स्मार्ट सिटी 2076 कि 77 सालको 76 सालको चैतमा 10वटा स्मार्ट सिटी बनाउने भनेर केही कुरा भएको रहेछ। त्यहाँ 1-1 अर्ब रुपियाँ लगानी गर्ने स्मार्ट सिटीमा भन्ने कुरा त्यति बेलाको सरकारले गरेको रहेछ। तर चैतमा 10वटा स्मार्ट सिटी बनाउने एक एक अर्ब लगानी गर्ने भन्ने कुरा क्याबिनेटले गर्यो। तर त्यसैको पैसा त्यसको लगत्तै पछि आएको बजेटमा ती नगरपालिकाहरूमा 1 अर्ब होइन 10 लाख रुपियाँ मात्रै राखियो र स्मार्ट सिटीको बारेमा खासै कामहरू अगाडि बढेन, अध्ययनको काम बाहेक। त्यसकारण ती स्मार्ट सिटीहरूलाई पनि हामीले स्मार्ट भनेको के सेन्समा स्मार्ट, कसरी स्मार्ट र कसरी कसरी गर्ने, प्राइभेट सेक्टरले लगानी गर्न सक्छ या सक्दैन, सहर सरकारले मात्रै बसाउँछ कि बसाउँदैन भन्ने जस्ता तमाम विषयहरूलाई हामीले त्यसको निराकरण गर्दै त्यसका बारेमा पनि काम प्राथमिकतामै छन्। तर स्मार्ट सिटीको बारेमा लगानी नभएको कारणले काम भएन भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र अब यो कानुन चाहिँ कानुन बनाउने प्रक्रिया हो। त्यसकारण प्रक्रिया चाहिँ क्याबिनेटसम्म आउने पनि थुप्रै प्रक्रिया हुन्छ। क्याबिनेटबाट पार्लियामेन्टमा आउँदाखेरि पनि ती प्रक्रिया पुरा गर्न पर्ने भएको भएर जस्तो यो नगर विकास कोषलाई हामीले एउटा कर्पोरेसनमा लाने कुरा, अधिकार सम्पन्न बागमतीलाई ऐनद्वारा बनाउने कुरा, राष्ट्रिय सहरी नीति, युटिलिटी करिडोर, राष्ट्रिय सहरी विकास ऐन, यी विषयहरू चाहिँ यथाशीघ्र नै हामीले नीतिलाई त पार्लियामेन्टमा लिइरहन पर्दैन, तर बाँकी चाहिँ यही सेसनमा ल्याउनको लागि हामीले काम करिब करिब अन्तिम चरणमा पुर्याएको कुरा चाहिँ मान्यज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। र वर्ल्ड हेरिटेजको संरक्षण हुन्छ, यो पनि मैले भनिहालेँ। र कतिपय मान्यज्यूहरूले पुराना कुरा निकाल्नु भएको छ, जस्तो कतिपय ठाउँका बस पार्कका कुरा लगानी गरेर काहीँ त्यो लगानी अब एक्जिट हौँ भन्ने कुरा हुँदैन, तर उहाँहरूले निवेदन हालेर मेरो बहुवर्षीय थियो भन्ने कुराको दावा गरेको कुरा कानुन सम्मत छ कि छैन भन्ने कुरालाई चेक गर्नको लागि अनुरोध गर्छु। यति कुरा गरिसकेपछि अरू बाँकी सघन सहरीको जुन ठुलो नगरपालिकाको लेभलमा छनौट भएर सघन सहरीमा कति इन्भेस्टमेन्ट गर्ने, कति वर्षमा काम गर्ने भनेर त्यही बेला तोकिएको छ। तोकिएका सघन सहरीका कार्यक्रमहरू हामीले एक्जिट त्यो फेज सकिएपछि मात्रै एक्जिट हुन्छन् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र कतिपय मान्यज्यूहरूले ERMC या अरू कुनै कम्पनीको बारेमा कुरा गर्नुभएको छ। कुनै पनि कम्पनी खरिद कानुनमा के कुरा लेखिएको छ भने कुनै कम्पनीलाई मुद्दा लाग्यो र मुद्दा चल्दैछ भने त्यसलाई कालो सूचीमा राखिन्छ। कालो सूचीमा राखेकै आधारमा उसलाई कामकाजबाट वञ्चित गर्न मिल्दैन, जबसम्म ऊ अन्तिम फैसलाबाट ऊ दोषी हो या होइन भन्ने कुराको निर्केल हुँदैन। त्यसकारण दोषी हो या होइन भन्ने निर्क्योल अदालतमा मुद्दा चल्दै गरेको बखत नहुने भएको भएर कालो सूचीमा राख्दै गर्दा कानुनले खरिद कानुनकै व्यवस्था अनुसार ती सबै कम्पनीहरूले आफूले खरिद प्रक्रियामा भाग लिने, प्रतिस्पर्धामा भाग लिने गरेका हुन्छन् र त्यसै सन्दर्भमा कुनै कम्पनीको नाम ल्याएर मान्यज्यूहरूले गरेका कुराहरूको सन्दर्भमा पनि यही कुरा भएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र अर्को कुरा तथ्यसहितका कुराहरू, प्रमाणसहितका कुराहरू, दाबीसहितका कुराहरूले सुनेका भरमा होइन, ती कुराहरू ल्याएर दाबी प्रमाणित गर्ने गरी आफ्ना आरोपहरूलाई सम्मानित सदनमा राख्नुभन्दा अगाडि आउनको लागि म चुनौती दिन्छु कि यी कुनै कुनै विषयमा उहाँहरूले उठाएका प्रश्नहरूमा के भएको थियो, के भएको थियो, योजना छनौट रकममा कलममा भएको थियो कि भन्ने कुरा हिजो अस्ति उहाँहरूले त्यसो गर्नुभएको थियो भने पनि आजबाट त्यस्तो भएको छैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। तर आरोपका लागि आरोप लाउनु भएको छ भने यो सम्मानित सदन मार्फत चुनौती खडा गर्न चाहन्छु, दिन चाहन्छु, सप्रमाण लिएर कारवाही गर्ने तहसम्म आउनुहोस् भनेर म चुनौती दिन चाहन्छु यी विषयहरूमा। र बाँकी रह्यो, मैले धेरैजसो विषयहरूलाई सम्बोधन गरिसकेँ। मान्यज्यूहरूले डिपिआर भएका आयोजनाहरूमा कार्यक्रमहरूलाई राख्दा खर्च कम हुन्थ्यो भन्ने कुरा एकदम ठिक हो, किनभने सहरी विकास मन्त्रालयसँग त सबैभन्दा पहिले त प्लानै हुनु पर्यो नि, प्लान हुनु पर्यो, प्रोग्राम हुनु पर्यो, डिपिआर हुनु पर्यो, योजना ब्याङ्कमा प्रविष्ट हुनु पर्यो र प्रविष्ट भएका योजनाहरू क्रमशः त्यो कार्यान्वयनमा जाने हो भने कामलाई सजिलो हुन्छ, डुप्लिकेसन हुँदैन, विवाद हुँदैन र मान्छेले खल्तीका योजना, पहुँचका योजना भन्ने कुरा पनि हुँदैन। बरु सम्मानित यो संसदले म सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु कि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले केही व्यवस्था गरेको छ। त्योभन्दा बाहिर आयोजना छनौटको स्ट्यान्डर्ड मापदण्ड बनाउन यदि आवश्यक लाग्छ भने मान्यज्यूहरूले त्यो काम गर्नको लागि अनुरोध गर्छु र सरकारको तर्फबाट मैले त्यसमा पुरापुर सहयोग र फेसिलिटेटरको काम गर्न पनि म प्रतिबद्ध छु भन्ने कुराको अनुरोध गर्न चाहन्छु। यति कुरा गरिसके पछाडि मेरो विचारमा फुस्को छाना विस्थापन अनि एकीकृत बस्तीको कुरा छ। सन्थाल बस्तीमा उर्लाबारीमा सन्थाल बस्ती बनाउने, त्यो एकीकृत बस्ती बनाउने भन्ने अगाडिको सरकारकै कुरा हो। नगरपालिकाले जग्गा दिए पनि त्यहाँ जग्गा अधिकार जग्गा त्यो तपाईँको कब्जा गरेर बसिरहेका छन् मान्छेहरू, जो उहाँहरूसँग लाल पूर्जा छैन, तर उहाँहरूले त्यो जग्गा प्राप्त गर्न दिनु भएन। त्यहाँ धेरै ठुलो पोलिटिकल इस्यु पनि उठ्यो र सन्थालहरूले त्यसो गरेर बस्ने कुराको पनि त्यति इच्छा गर्नु भएन। हाम्रो मन्त्रालयको टोली फिल्डमै गएर दिन रात बसेर हेरेको पनि थियो र सन्थाल बस्ती करिब करिब अब त्यो जग्गा प्राप्ति नभइसके पछाडि क्रोनिक आयोजना भएको छ। त्यसले टाइमको त ओभररन गरि नै सकिसकेको छ, अब कस्टको पनि ओभररन हुने स्थिति छ। त्यसकारणले एकपटक यो टर्मिनेट हुनुभन्दा अगाडि त्यहीँको जनप्रतिनिधि मान्यज्यूहरूलाई सन्थाल बस्ती बनाउने या नबनाउने भन्ने कुराको अगुवाई गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। हाम्रो सरकारको तर्फबाट हामी बनाउन प्रतिबद्ध छौँ। र अर्को कुरा एकीकृत बस्तीहरू र दलितहरूको वर्गीकरणको कुरामा जो गरिब छ, जो दलित छ, त्यसको जग्गै छैन। जहाँ जग्गै छैन जनता आवासको कार्यक्रम प्रभावकारी भएन, बस्ती विकासको पनि कार्यक्रम प्रभावकारी भएन। त्यही कारणले नगरपालिकाहरूसँग साझेदारीमा मिलेर संयुक्त आवासको माध्यमबाट उस्तै समुदायलाई एकै ठाउँमा राख्ने अभ्यासबाट केही काम गर्न सकिन्छ कि भन्ने कुरा गरेका छौँ। र मैले आज होइन अलि पहिले उठेको खास गरी राउटेहरूको जातिको लागि अधिकारको कुरा के के को कुरामा उठिरहेको विषयमा पनि आवासको हक राउटेहरूको पनि हक हो। त्यसकारण यो संविधानको मौलिक हकलाई कार्यान्वयन गर्ने अभियान भनेर राउटेहरूलाई आवासभित्र ल्याउने प्रयास स्वरूप हामीले फिल्डमा गएर पनि कतिपय कुरा गऱ्यौँ र त्यसो कार्यविधि पनि बनाएका छौँ। र उहाँहरूलाई मोबाइल एकपटकमा 3टा घर बनाउने, 3वटा ठाउँमा घर बनाएर उहाँहरूलाई मोबाइल घरमा सारेर थोरै आवासभित्रको अभ्यासमा ल्याउने प्रयास स्वरूप सहरी विकास मन्त्रालयले केही प्रयास गरेको छ। त्यसमा उहाँहरूसँग पुरापुर कन्साइन ल्याएका छौँ हामीले, ताकि उहाँहरूको कल्चरमा जहाँ बस्नुभएको छ त्यो ठाउँमा आफ्नो परिवारको कोही सदस्य गुमाउनु भयो भने त्यहाँबाट उहाँहरू बसाइ सर्नुहुन्छ। बसाइ सर्ने कारणले गर्दा अर्को ठाउँमा घर बनाउने र त्यो आगो लाउने चलन भएको कारणले हामीले त्यस्तो मोबाइल घर अर्को ठाउँमा पनि उहाँहरूको कन्साइन अनुसार बनाउने, प्रत्येक पटक दोस्रो ठाउँमा सरेपछि तेस्रो ठाउँमा पहिलो घर लगेर राखिदिने गरी त्यसमा केही कार्यविधि, त्यसका व्यवस्थाहरू, कार्यक्रमहरू गरेका छौँ। र त्यसको आधारमा वन मन्त्रालयसँग कानुन बाजिन्छ कि त्यसको कन्साइन लिनुपर्छ भन्ने मन्त्री परिषदको एउटा सल्लाह भएको कारणले राउटेहरू खास गरी वनमा बस्नुहुन्छ, वन क्षेत्रमा, तर उहाँहरू घना वनमा होइन खुला क्षेत्रमा बस्ने भए भएर त्यो कानुन पनि त्यति धेरै आकर्षित हुन्न। वनसँग सहमति लिएपछि आउने यही वर्षबाट हामीले काम गर्नलाई एग्रेसिभली काम अगाडि बढाएका छौँ। राउटेहरूलाई आवासमा ल्याउनेदेखि राष्ट्रपतिलाई आवासमा ल्याउनेसम्मको काम चाहिँ सहरी विकास मन्त्रालयको हो। दलितका घरदेखि प्रधानमन्त्रीका घरसम्म बनाउने काम पनि यसैको हो। बस्ती विकासको सन्दर्भमा प्रत्यक्ष कार्यक्षेत्र थिएन, त्यसकारण नगर उन्मुख गाउँहरूलाई बस्ती विकासको माध्यमबाट आर्थिक गतिविधिमा सामेल गर्न सकिन्छ कि भनेर हामीले केही प्रयासहरू गरेका हौँ। त्यो प्रयासका मार्फतबाट केही कामहरू अगाडि सारेका छौँ। यद्यपि लगानीको अंश सानो छ, सानो लगानीको अंशले ठुलो इम्प्याक्ट दिन सक्दैन, त्यही कारणले ठुलो इम्प्याक्ट दिने कामका लागि ठुलो लगानी चाहिन्छ। त्यसकारण नम्बर अफ प्रोग्राम धेरै होइन कि थोरै प्रोग्राममा धेरै लगानी गरौँ र त्यो इन्भेस्टमेन्ट हो भनेर स्थानीय तहलाई, प्रदेशलाई भनौँ र त्यसको आधारमा हामीले देखिने गरी त्यसको इकोनोमीमा इम्प्याक्ट, सोसाइटीमा इम्प्याक्ट पर्ने गरी देखिने गरी काम गरौँ भन्ने कुराको हाम्रो प्रतिबद्धता छ। र म यो कुरालाई म मान्यज्यूहरूलाई सम्माननीय सभामुखज्यू मार्फत म यो कुराको अनुरोध गर्न चाहन्छु र मेरा भनाइलाई सम्माननीय सभामुखज्यू मार्फत मान्यज्यूहरूका जिज्ञासाहरू पनि मेटिए होलान् भन्ने कुराको विश्वास पनि व्यक्त गर्न चाहन्छु। र फेरि एकपटक भने मान्यज्यूले मलाई लेखेरै दिनुभएको छ, कर्मागत भनिएका फेज 1, फेज 2, फेज 3 भनिएका अथवा चालु वर्षमा बहुवर्षीय स्वीकृत भएका कुनै पनि कार्यक्रम कार्यक्रमबाट हट्दैनन्, हटेका छैनन् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। साल्वशाली भएका कार्यक्रमहरू त एकपटक काम भएर सकिन्छन् र त्यही कार्यक्रम हुँदैन भन्ने कुराको पनि म अनुरोध गर्दै मेरा भनाइ टुङ्गाउँछु। धन्यवाद।